हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। साथीहरू, सदाँदै आज पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरू विशेष गरी सङ्घीय गेम स्काउट र कोशी वन रक्षकलाई चाहिँ भारी मात्रामा चाहिँ सम्भावना बोकेका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आजको क्लास र आजको तपाईँहरूको इक्जाम एकदमै विशेष हुनेछ। धेरैको माग पनि थियो। धेरै स्टुडेन्टले चाहिँ सर इक्जाम नजिकै आउँदै गर्दा धेरै हेल्प गर्नु पऱ्यो भन्ने माग भएको हुनाले चाहिँ समय मिलाएर मैले तपाईँहरूलाई चाहिँ यो एकदमै विशेष विशेष भिडियो भएको हुनाले चाहिँ तपाईँहरूले पहिलोदेखि सुरुदेखि अन्तिमसम्म चाहिँ स्किप नगरी हेर्नुहोला। र च्यानलमा कोही नयाँ साथीहरू थपिनु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। पहिलोचोटि हो भने तपाईँलाई विशेष गरी सब्सक्राइब गरेर चाहिँ साथीहरूमा चाहिँ सेयर गर्नु नबिर्सनु होला। र धेरै जसो स्टुडेन्ट साथीहरूले चाहिँ सर अस्तिकोमा चाहिँ एन्सर हाइलाइट भयो, नगर्दा राम्रो हुन्थ्यो भन्नुभएको थियो। त्यो चाहिँ अब स्टाफले चाहिँ गर्नुभएको रहेछ। स्टाफले चाहिँ अब त्यो पिडिएफहरू चाहिँ अरू इक्जामहरूको लागि पनि आवश्यक पर्ने भएको हुनाले चाहिँ अरू क्लासको लागि हाइलाइट भएको हुन्थ्यो। सो आज चाहिँ मैले तपाईँलाई चाहिँ विशेष बिना हाइलाइटको तपाईँहरूको इक्जाम रेगुलर इक्जाम चाहिँ जस्तो तपाईँले चाहिँ यो सेट मैले तपाईँलाई चाहिँ सिलेबसको आधारमा फाइनल इक्जाममा तपाईँलाई 19 गते कस्तो परीक्षा सोध्छ, सोधेको खण्डमा जस्तै 10वटा टप क्वेसनहरू सोधेको छु, त्यसमा तपाईँले चाहिँ कस्तो खालको क्वेसनहरू सम्भव भएसम्म कति मिलाउनुहुन्छ र कति सजिलो लाग्छ, तपाईँहरूको तयारी चाहिँ कुन लेभलसम्म पुग्यो भन्ने कुराहरू चाहिँ आजको यस भिडियोले पनि केही निर्धारण गर्नेछ। र नजानेका कुराहरू, नबुझेका कुराहरू सबै विषयवस्तुलाई चाहिँ आज समग्रमा तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ छलफल गर्नेछौँ। सो यो भिडियो 60वटा क्वेसन भए तापनि यो भिडियोमा छलफल गर्दै गर्दाखेरि करिब हामी 300-400वटा प्रश्नको उत्तर सल्भ गरिराखेका हुन्छौँ। सो त्यो भएको हुनाले चाहिँ मेरो क्लास, मेरो भिडियो, मेरो युट्युब च्यानलमा जति पनि भिडियोहरू राख्छु त्यो चाहिँ कस्तो स्टुडेन्टको लागि हो भने जो चाहिँ साँच्चीकै लोकसेवा चाहिँ एउटा सपना देखेर जो सफल हुन चाहन्छन्, जो चाहिँ परिवारको जिम्मेवारी वहन गर्न चाहन्छन्, जो साँच्चीकै पढ्न खोज्छन्, जो एकदमै अप्ठ्यारो विकट ठाउँमा भएर पनि यो भिडियो मार्फत चाहिँ सहयोग मिलेको छ भने त्यस्तो स्टुडेन्टको लागि मात्रै हो। बाँकी तपाईँहरू कोही अरू साथीहरू हुनुहुन्छ, एक दुई दिन यसो लोकसेवा तयारी गरौँ न त भन्ने साँच्चीकै इच्छा शक्ति नभएको हुनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ भिडियो नहेर्दा पनि केही हुँदैन है। भिडियो तपाईँहरूको लागि होइन। जो चाहिँ साँच्चीकै म केही गर्छु है वन क्षेत्रमा, मलाई चाहिँ नेपालमा चाहिँ वन क्षेत्रतिर केही सेवा गर्न मन छ अथवा चाहिँ नेपाल सरकारको माताहतमा रहेर चाहिँ सरकारी जागिरमा प्रवेश गर्न मन छ भन्ने तपाईँहरू जसको इच्छा शक्ति छ, जसले चाहिँ सङ्कल्प बोक्नु भएको छ, मैले चाहिँ यसै वर्ष चाहिँ जागिर खानै पर्ने भन्ने हुन्छ, कतिपयको उमेर हकबन्दीको कुराहरू छ, धेरै समस्याहरू छन्, जो चाहिँ साँच्चीकै लोकसेवा चाहिँ सफल हुनलाई च्यानलमा आउनु भएको छ भने तपाईँहरूको लागि मात्रै हो। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। बाँकी अन्य साथीहरूले चाहिँ जो चाहिँ 2-4 दिन यसो हेरौँ न भन्ने तरिकाले आउनुहुन्छ भने कृपया भिडियो नहेर्दा पनि कुनै पनि समस्या भएन। अब आज ढिलो नगरिकन तपाईँहरूले चाहिँ रेगुलर चाहिँ हेर्ने, कतिपय हेर्दै आउनु भएको छ, कतिपय चाहिँ मैले दिएको गाइडहरू चाहिँ फलो गर्दै आउनुभएको छ र आज चाहिँ विशेष क्लास अथवा तपाईँहरूको विशेष इक्जाम हुनेछ। आजको प्रश्नमा तपाईँहरूले कमेन्ट बक्स चाहिँ भर्दै जानुहोस् है, नजानेका कुराहरू पनि टिपोट गर्दै जानुहोस्, तपाईँहरू चाहिँ नजानेको कुराहरू सिक्दै जाने हो। यो चाहिँ सङ्घीय निजामती सेवा अन्तर्गत नेपाल वन सेवा, national park and wild life समूह श्रेणीविहीन गेम स्काउट पदको विशेष लिखित परीक्षा हुनेछ आज तपाईँहरूलाई। सो अब ढिला नगरिकन तपाईँलाई चाहिँ म प्रश्नतर्फ लाग्छु। पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधन कहिले भएको थियो? हेर्नुहोस् है, लेटेस्ट क्वेसन छ, एकदमै लेटेस्ट, जल्दो बल्दो क्वेसन छ, तपाईँलाई परीक्षामा धेरै सम्भावना बोकेको प्रश्न। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को पाँचौँ संशोधन कहिले भएको थियो? क विक्रम सम्वत 2071 चैत्र 17 गते, ख विक्रम सम्वत 2072 चैत्र 17 गते, ग विक्रम सम्वत 2073 चैत्र 17 गते, घ विक्रम सम्वत 2074 चैत्र 17 गते। ल साथीहरू सबैजनाले चाहिँ कमेन्ट गर्दै जानुहोला, कति जान्नु भएको छ, आज बिना हाइलाइटको छ, तपाईँले कति एन्सर मिलाउनुहुन्छ। ल संशोधन कहिले गरेको रहेछ त पाँचौँ संशोधन गर्दै जानु होला। म यसको डिटेल रूपमा तपाईँलाई छलफल गर्नेछु, किनभने मेरो पढाउने तरिका, स्ट्र्याटेजी, टेक्निक फरक छ है। मैले तपाईँलाई चाहिँ अहिले तपाईँलाई डिटेल रूपमा एन्सर दिनेछु, तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला सबै साथीहरूले। अब मैले चाहिँ तपाईँलाई चाहिँ यो गर्दै गर्दाखेरि यहाँ पाँचौँ संशोधन भनेर प्रश्न सोधेको छ, मैले तपाईँहरूलाई चाहिँ यसको डिटेल रूपमा थोरै यहाँ लेखिदिन्छु, तपाईँले चाहिँ त्यो पनि टिपोट गर्नुहोला, किनभने स्टुडेन्टलाई चाहिँ सबै कुराको जानकारी दिनुपर्छ। मैले माथिबाट लेखिदिएँ, यहाँ स्क्रिन सानो छ। सो तपाईँले चाहिँ अब यो संशोधन भनेर सोधेको छ, संशोधन भनेको चाहिँ केही कुराहरू थप्ने, आवश्यकता अनुसार अनावश्यक कुराहरूलाई चाहिँ हटाउँदै जानेलाई चाहिँ संशोधन भन्छ। यो सोध्दै गर्दाखेरि अर्को प्रश्न परीक्षामा सोधिन सक्छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 कहिले प्रमाणीकरण गर्यो भनेर सोधिन सक्छ, राजपत्रमा कहिले प्रकाशित गर्यो भनेर सोध्न सक्छ। सो यो कहिले त 2029 नै हो है, पहिला कुराहरू ख्याल गर्नुलाई 2029 11 महिना 28 गते, यो 11 महिना है, 1 1 स्ल्यास 2 र 8 28 गते, 11 महिना 28 गते के गर्यो त? प्रमाणीकरण गर्यो। प्रमाणीकरण लेख्नु होला। तपाईँले चाहिँ टिपोट गर्दै जानु होला। जो विशेष चाहिँ क्लास चाहिँ लिन भ्याउनु भएको छैन, दुर्गममा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, दुःख पाउनु भएको छ, तपाईँहरूको लागि मात्रै यस्तो भिडियो चाहिँ मैले समय मिलाएर चाहिँ उपलब्ध गराउने हो। 2029 11 महिना 28 गते के गरियो त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 प्रमाणीकरण गर्यो। अब तपाईँलाई चाहिँ यो 29 एन हो है, एन 29 हो। नियमावलीको के हो त भन्दा नियमावली एक वर्ष पछाडि आएको, ठ्याक्कै यही मितिमा आएको थियो। नियमावली कहिले आयो भन्दाखेरि चाहिँ नियमावली है, एनमा दफा हुन्छ भने नियमावलीमा नियम हुने गर्छ। यो कहिले आयो त? 2030 सेम मिति 11 28मै है। हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई चाहिँ नियमावली कहिले प्रमाणीकरण गर्यो भनेर सोध्न सक्छ, अथवा चाहिँ एन कहिले गर्यो भने एउटै कुरा हो। 29 र 30 सम्झिने। अगाडि चाहिँ 29मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 आएको थियो 11 28मा, नियमावली 2030 11 28मा चाहिँ प्रमाणीकरण गर्यो भनेर चाहिँ बुझ्नु पर्यो। अब यहाँ चाहिँ संशोधनको कुराहरू गरेको छ। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको पहिलो संशोधन कहिले गर्यो? म पहिलो फर्स्ट लेखिदिन्छु, तपाईँले चाहिँ पहिलो बुझ्नु होला है। पहिलो संशोधन कहिले गरेको रहेछ मिति सर्टकटमा लेखिदिन्छु, तपाईँले चाहिँ बुझ्दै जानु होला। यो पहिलो संशोधन भनेको चाहिँ 2000 अब 30सम्म ठिकै छ, 2031 सालमा, 31 कति महिना कति गते त? 6 महिना 20 गते के गर्यो त? यसको पहिलो संशोधन गर्यो है। पहिलो लेखिदिएँ तपाईँलाई, तपाईँले टिपोट गर्दै जानु होला। पहिलो मेरो क्लासमा चाहिँ म चाहिँ एउटै तरमा 4-5वटा 6-7वटा उत्तर दिन्छु, किनभने स्टुडेन्टलाई चाहिँ अर्को ठाउँ फेरि फरक तरिकाले घोक्न नपरोस्, एउटैमा बुझेर जाने हो। सेकेन्ड इन्फर्मेसन एउटैमा दिन पऱ्यो नि होइन। सेकेन्ड कहिले भयो त? दोस्रो संशोधन। दोस्रो कहिले भयो भन्दाखेरि तपाईँलाई चाहिँ पहिलो चाहिँ 2031 6 महिना 20 गते गरिएको थियो भने दोस्रो तपाईँलाई चाहिँ 2039 सालमा गरेको थियो है। 39 2039 साल कति महिना कति गते त? 2039 साल 9 महिना कति गते गरेको थियो होला? 8 गते गरेको थियो दोस्रो संशोधन। अब तेस्रो संशोधन, थर्ड, तेस्रो संशोधन कहिले गरिएको रहेछ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ 2046 साल, 2046 साल, नेपाली अङ्ग्रेजी भयो, 4 र 6 46 साल लेख्नु होला। 2046 साल 6 महिना 11 गते, कहिले? 6 महिना 11 गते त्यसको तेस्रो संशोधन भयो। चौथो संशोधन, चौथो कहिले गरेछ त? चौथो पनि हेरौँ, 2050 सालमा, 2050 कति महिना कति गते त? 2 महिना 26 गते है, 2 महिना 26 गते चौथो संशोधन गर्यो। अब यहाँ प्रश्नले के सोधेको छ? पाँचौँ संशोधन कहिले गर्यो भनेर सोधेको छ। अब पाँचौँ संशोधन मैले लेखिदिन्छु, तपाईँले कतिपयले कमेन्ट गर्दै जानु होला। पाँचौँ संशोधन, अब पाँचौँ संशोधन मैले यसमै सर्कल लगाइदिन्छु, त्यही नै उत्तर मान्नु होला है। अहिलेसम्म भएको कति पटक संशोधन भएको छ? पाँचौँ पटक मात्रै भएको छ। परीक्षामा सोध्न सक्छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कतिौँ पटक संशोधन गर्यो भनेर सोध्न सक्छ। यो पाँचौँ संशोधन भनेको अन्तिम संशोधन हो, अहिलेसम्म त्योभन्दा पछाडि गरेको छैन, पाँचौँ संशोधन हो। सो पाँचौँ संशोधन कहिले गरेको त भन्दाखेरि यसको सही उत्तर हो साथीहरू 2000, यसको राइट एन्सर हुन जान्छ 2073 साल चैत्र 17 गते। ग is the right answer है, तपाईँलाई चाहिँ ग is the right answer. हेर्नुहोस् त, पाँचौँ संशोधन फिफ्थ, टिपोट गरिहाल्नुहोस्, नोट बनाउँदै जानु होला, घोक्न थाल्नुहोस्। तपाईँहरूले इक्जाम नजिकै छ, यदि तपाईँलाई चाहिँ कोही कुनै ठाउँमा पनि तपाईँलाई यसरी बुझाउँदैन र पढाउँदा पनि पढाउँदैन, एउटै ठाउँमा यति पढ्यो भने अब अर्को ठाउँ खोज्नै पर्दैन। संशोधन जम्मै टिपोट गर्नुहोस्, पाँचौँ संशोधन। अब मैले ढिलो नगरिकन दोस्रो प्रश्नतर्फ लागेँ, एउटैमा फेरि भिडियो लामो हुन जान्छ, तपाईँलाई पनि अलि लेन्दी हुन थाल्छ। 2 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार चितलको बिउ प्राणी अथवा सिड एनिमल जुन भन्छौँ, बिउ प्राणी बाफतको दस्तुर कति लाग्ने व्यवस्था छ? ल कमेन्ट गर्दै जानु होला साथीहरूले है। हेर्नुहोस् त कति टप टप क्वेसन छ, परीक्षामा सम्भावना बोकेका 10वटा प्रश्न सधैँ टप सोध्छ भनेको थिएँ नि, अब आज तपाईँले कति मिलाउनुहुन्छ? ल कमेन्ट गर्दै जानुहोस् है। तयारी भएको मिस्टेक भए पनि केही समस्या हुँदैन, आफ्नै च्यानल हो, तपाईँले चाहिँ जति मिस्टेक भए पनि तपाईँहरू फ्यामिली जस्तै हो, सबैले चाहिँ फ्यामिली भइसकेपछि बिगारिन्छ, समस्या भएन। जानेका कुराहरू मबाट सिक्ने हो, नजानेको कुराहरू चाहिँ ल कमेन्ट गर्दै जानु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार चाहिँ चितलको सिड एनिमल प्राप्त गर्नको लागि बिउ प्राणी बापतको दस्तुर चाहिँ कति लाग्ने रहेछ, कति दस्तुर तिर्नुपर्छ भनेको छ। क रु 20,000, ख रु 25,000, ग रु 50,000, घ रु 60,000। र सबैले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ अप्सन ग रु 50,000। हेर्नुहोस् है, अप्सन ग रु 50,000 चाहिँ के गर्नुपर्छ त, दस्तुर तिर्नुपर्छ चितलको हामीलाई सिड एनिमल आवश्यक परेको खण्डमा अथवा बिउ प्राणी दिने खण्डमा। सो अप्सन ग 50,000 रुपियाँ लाग्ने रहेछ भनेर बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 3 जाउँ। 3 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण छन्। आजका प्रश्न सबै महत्त्वपूर्ण छन्, विशेष गरी परीक्षालाई लक्षित बनाएर चाहिँ बनाएका हुन्। पास्ट क्वेसनहरू पनि यसैमा छ। तेस्रो नम्बरको प्रश्न हेरौँ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? हेर्नुहोस् है, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेर प्रश्न सोधेछ। क सन् 1973 अथवा 1973, यहाँ चाहिँ इङ्ग्लिस डेटमा दिएको छ। ख सन् 1976, ग सन् 1982, घ सन् 1984। ल कमेन्ट गर्दै जानु होला साथीहरू, तपाईँहरूको चाहिँ कतिको तयारी पुगेको छ। ल हेर्दै जाउँ, यसको सही उत्तर रहेको छ साथीहरू। अब मैले यो भन्नुभन्दा पहिला तपाईँ चाहिँ टिपट कमेन्ट गर्दै जानु होला, कमेन्ट चाहिँ भर्नुहोस् है, कमेन्ट बक्स चाहिँ भर्नुहोस्। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यो से फोक्सुन्डोलाई हामी के पनि भन्छौँ? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के हो त? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। 12वटा राष्ट्रिय निकुञ्जमध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। क्षेत्रफल कति छ त? 3555 वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर। भने नि हामी 60वटा प्रश्न भए तापनि हामीले 400-500वटा भन्दा बढी क्वेसन छलफल गर्छौँ। योभन्दा उत्कृष्ट त अरू केही पनि हुन सक्दैन। सो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो त? क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने अब यो चाहिँ यसको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेर मैले सोधेको छु। यसको सही उत्तर हो साथीहरू सन् 1984, अप्सन डी अथवा घ is the right answer. सन् 1984मा यसको स्थापना भएको। अब तपाईँहरूलाई चाहिँ कहिले चाहिँ कसैले नेपाली डेट पढ्नुभयो होला, कसैले अङ्ग्रेजी डेट पढ्नुभयो होला। अब जान्न त पर्यो, नेपाली र अङ्ग्रेजी दुइटै त जान्नु पर्यो। अब प्रायः जसो तपाईँले चाहिँ नेपाली पढेर जानु होला, तर कदम कदाचित चाहिँ अङ्ग्रेजी डेट सोधेको खण्डमा के गर्ने त भन्दाखेरि चाहिँ लगभग एकुरेट त आउँदैन, तर के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ थाहा छ नि, से फोक्सुन्डोको चाहिँ नेपाली मिति त हामीले चाहिँ पढेका छौँ, पढ्नु भएको छ सबैले, विक्रम सम्वत 2040 साल भनेर। यो 40 सालमा चाहिँ के गर्यो त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना गर्यो। तर थोरै महिनाले तलमाथि गर्छ, केही पनि फरक पर्दैन, अप्सन मिल्न जान्छ। हेर्नुहोस् है, अब लजिक लगाउने 2040 साल। अब यो पछि के गर्ने त भन्दाखेरि -57 गर्ने, अङ्ग्रेजी मिति निकाल्न छ भने -57 गरिदिने। यदि नेपाली मितिमा चाहिँ अङ्ग्रेजी निकाल्न पर्यो भने -57 गरिदिने, 57 घटाइदिने। लगभग कति हुन्छ? 2040बाट 57 घटाउनु भयो भने कति हुनसक्छ? 1983 हुन जान्छ। अब हेर्नुहोस् त, 83 यहाँ अप्सन छ छैन नि? गमा कति छ? 1982 छ, 1984 छ सिधै। अब यो भनेको चाहिँ थोरै चाहिँ त्यो महिनाले चाहिँ तलमाथि हुन्छ, हामीले चाहिँ माथिको 1983 भन्दा आउँछ भन्दा त्योभन्दा माथिकै स्टेपलाई चाहिँ टिक लगाउने हो, सधैँ माथिको स्टेप है। अब लजिक हो यो चाहिँ, अब तपाईँले यो गर्न सजिलो हुन्छ, कसैले सधैँ घोकेर सम्भव हुँदैन। सो 1984 चाहिँ के हो त? यसको राइट एन्सर हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना मिति कहिले त? 1984 रहेको छ। हो, यसरी चाहिँ गर्न सक्नुभयो। अब तपाईँलाई चाहिँ नेपाली दिएको छैन, अङ्ग्रेजी मिति दिएको छ, नेपाली निकाल्नु पऱ्यो भने +57 गर्नुभयो भने हाराहारी त्यो माथिको स्टेप चाहिँ माथिल्लो एक वर्ष माथिल्लो अथवा चाहिँ 6 महिना माथिल्लो चाहिँ फरक पर्छ। जस्तै 1983 आयो, हामीले चाहिँ 84 बनायौँ नि, हो त्यसरी चाहिँ अब नेपाली निकाल्दाखेरि पनि एक मिति माथिको लिँदाखेरि मिल्न जान्छ। यसरी परीक्षामा हामीले जसरी पनि एन्सर राइट गर्ने तरिकातिर लाग्नु पऱ्यो। यो एउटा लजिक हो। तपाईँले चाहिँ नेपाली र अङ्ग्रेजी मिति निकाल्ने, नेपाली दिएको छ भने अङ्ग्रेजी निकाल्नु पऱ्यो भने -57 गर्ने, अङ्ग्रेजी मिति दिएको छ नेपाली थाहा छैन निकाल्नु पऱ्यो भने +57 गर्नुभयो भने यो लजिकबाट आउँछ। अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज के हो त? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। अब स्थापना मिति आइहाल्यो 1984 अथवा त्यो भनेको विक्रम सम्वत 2040 सालमा। पहिलो कुन हो? पहिलो तपाईँले पढिसक्नु भएको छ चितवन राष्ट्रिय निकुञ्ज। सो कान्छो कुन हो त? पर्सा राष्ट्रिय निकुञ्ज। तपाईँले यी कुराहरू पढिसक्नु भएको छ, एउटैमा छलफल नगरौँ साथीहरू। ल अर्को भिडियो अर्को क्वेसनमा जाउँ। प्रश्न नम्बर 4, 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालका मध्यवर्ती क्षेत्रले ओगटेको भूभाग कति छ? हेर्नुहोस् है, मध्यवर्ती क्षेत्रले, मध्यवर्ती क्षेत्र भनेको बुझ्नु पर्यो पहिला। नेपालका मध्यवर्ती क्षेत्रले ओगटेको भूभाग कति छ? मध्यवर्ती क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज, आरक्षण संरक्षण क्षेत्र वरिपरिको क्षेत्रलाई चाहिँ हामी मध्यवर्ती क्षेत्र भन्छौँ, जोमा चाहिँ स्थानीय जनतालाई चाहिँ वन पैदावार अथवा चाहिँ दैनिकी आवश्यक पर्ने सामग्रीहरू उपभोग गर्न पाउन् भनेर चाहिँ हस्तान्तरण गरिएको क्षेत्रलाई चाहिँ के भन्छौँ त? मध्यवर्ती क्षेत्र भन्ने गर्दछौँ। अब नेपालमा चाहिँ 13वटा मध्यवर्ती छन्। कतिवटा? 13वटा मध्यवर्ती क्षेत्र छन्। ओ 13वटा मध्यवर्ती क्षेत्रले चाहिँ नेपालको कुल भूभागको कति प्रतिशत अथवा कति क्षेत्रफल ओगटेको छन् भनेर सोधेको छ। अप्सन हेरौँ। क 4567.74 वर्ग किलोमिटर, ख 5687.78 वर्ग किलोमिटर, ग 6132 वर्ग किलोमिटर, घ 6234.76 वर्ग किलोमिटर। ल साथीहरू कमेन्ट गर्दै जानु होला, मध्यवर्ती क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको रहेछ तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला साथीहरू है। ल सबैले चाहिँ कमेन्ट गर्दै जानुहोस्, मध्यवर्ती क्षेत्रले चाहिँ नेपालको कति प्रतिशत भूभाग ओगटेको रहेछ सबै साथीहरूले चाहिँ कमेन्ट गर्दै जानुहोस्।
मध्यवर्ती क्षेत्रले चाहिँ नेपालको कति प्रतिशत भूभाग ओगटेको छ तपाईँहरूले चाहिँ कमेन्ट गर्दै जानुहोस्। 13वटा मध्यवर्ती क्षेत्रले नेपालको कति प्रतिशत? यसको सही उत्तर हो साथीहरू अप्सन ख 5687.78 वर्ग किलोमिटर क्षेत्रफल के गरेको छ त मध्यवर्ती क्षेत्रले ओगटेको छ। अप्सन ख is the right answer. अब हेर्नुहोस् त मध्यवर्ती क्षेत्रको आइहाल्यो क्षेत्रफल। अब तपाईँलाई चाहिँ अरू संरक्षित क्षेत्रको पनि कुरा सोधिन सक्छ, सो यसैमा लेखिदिइहालेँ है मैले तपाईँलाई चाहिँ। अब चाहिँ निकुञ्ज हेर्नुहोस् है, निकुञ्ज नेपालमा कतिवटा छन्? 12वटा निकुञ्ज छन्। त्यो 12वटा निकुञ्जले चाहिँ कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ सोधिन सक्छ त्यस्तो कुराहरू पनि। सोधेको खण्डमा चाहिँ अब सबै कुराहरू एउटै ठाउँमा बुझाइदिइहालौँ। 11,806.6 थोप्लो यो डट हो साथीहरू, .02 02 वर्ग किलोमिटर, सबै वर्ग किलोमिटरमा है साथीहरू। यो चाहिँ सबै वर्ग किलोमिटर, स्क्वायर किलोमिटर राख्नु होला, वर्ग किमी। हेर्नुहोस् त सबै के छ त भन्दाखेरि चाहिँ 11,806.02 वर्ग किलोमिटर। केले? 12वटा राष्ट्रिय निकुञ्जले मात्रै। तपाईँलाई चाहिँ अरू पनि चाहियो भनेपछि त्योभन्दा अरू पनि जानकारी दिउँ न त। ल वन्यजन्तु आरक्षण हेर्नुहोस् त, एउटा चाहिँ नेपालमा के छ त वन्यजन्तु आरक्षण छ, त्यही कोशी टापु वन्यजन्तु आरक्षण, एउटा वन्यजन्तु आरक्षण, वन्यजन्तु आरक्षणको सङ्ख्या कति छ त? वन्यजन्तु म लेखिदिएँ, एउटा छ कोशी टापु वन्यजन्तु आरक्षण, त्यसको क्षेत्रफल कति छ हामी सबैलाई थाहा छ 175 वर्ग किलोमिटर। हेर्नुहोस् त 175 वर्ग किलोमिटर के छ त कोशी टापु वन्यजन्तु आरक्षणको रहेको छ। अर्को के को रहेको छ त भन्दाखेरि तेस्रो हेरौँ, तपाईँले चाहिँ मध्यवर्ती क्षेत्रको क्षेत्रफल नेपालमा कति छ? 5687.78 वर्ग किलोमिटर क्षेत्रफल। निकुञ्जले कतिवटा ओगटेको रहेछ नि त? 11,806.02 वर्ग किलोमिटर। वन्यजन्तु आरक्षण एउटा छ कोशी टापु वन्यजन्तु आरक्षण, त्यसले ओगटेको क्षेत्रफल 175 वर्ग किलोमिटर। अब एउटा शिकार आरक्षण पनि छ नि नेपालमा, एउटा मात्रै ढोरपाटन शिकार आरक्षण हो। ढोरपाटन शिकार आरक्षण क्षेत्रफल एउटा मात्रै हो, ढोरपाटन शिकार आरक्षण। तपाईँले चाहिँ शिकार आरक्षण आफै लेख्नु होला। ढोरपाटन शिकार आरक्षण नेपालमा एउटा मात्र छ, यसको क्षेत्रफल कति छ तपाईँलाई चाहिँ 1325 वर्ग किलोमिटर। सबै वर्ग किलोमिटरमा साथीहरू है, तपाईँलाई मैले भनिसकेँ वर्ग किलोमिटर लेख्नु होला तपाईँले पछाडि, वर्ग किमी, सबै वर्ग किमी नै हुन्। अब अर्को के बच्यो त? संरक्षित क्षेत्र नि बच्यो नि होइन। नेपालमा चाहिँ संरक्षण क्षेत्र कति छ त? संरक्षण क्षेत्र कतिवटा छन् त? जम्मा 6वटा छन्। त्यो संरक्षण क्षेत्रको 6वटा संरक्षण क्षेत्रले चाहिँ कति भूभाग ओगटेका छन् भनेर पनि सोध्न सक्छ। एउटैमा सबै कुराहरू हामी पढिदिइहालौँ। यिनीहरूले भनेको चाहिँ कति हो त? 15,425 पोइन्ट थोप्लो है, यो चाहिँ पछाडिको पोइन्ट कति हुन जान्छ त? .75, 7575। हेर्नुहोस् त 15,425.75, यो पनि के हो त? वर्ग किमी नै हो है, वर्ग किलोमिटर। ल वर्ग किलोमिटर हेर्नुहोस् त, वर्ग किलोमिटर। अब यो जति पनि छ हामीले पढेको यो सबै हेर्नुहोस् त, 12वटा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र, वन्यजन्तु आरक्षण, शिकार आरक्षण सबै जोड्नुभयो। सबै जोड्दाखेरि चाहिँ नेपालको कुल क्षेत्रफलमा कति जम्मा क्षेत्रफल गर्दो रहेछ त यिनीहरूले भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ टोटल हेर्ने हो भने चाहिँ 34,000 भन्दै जानु होला साथीहरू सबैले चाहिँ 34,400 कति हुन जान्छ भन्दै जानुहोस्, 34,419, 19.75 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ यिनीहरूले कुल ओगटेको छन्। 34,419.75 वर्ग किलोमिटर। यो पनि वर्गमा, यो सबै वर्गमा होस्, वर्ग किमी, वर्ग किमी। हेर्नुहोस् त कति धेरै इन्फर्मेसन पाउनुभयो एउटैबाट। परीक्षामा प्रश्न जहाँबाट एउटा कुनै सोधोस्, सोधेकै प्रश्न यही भित्रबाट सोध्छ भन्ने छैन। तपाईँलाई चाहिँ संरक्षण क्षेत्रले कति ओगटेको छ भन्यो भने तपाईँ चाहिँ 15,425.75 वर्ग किलोमिटर, ढोरपाटनको 1325 वर्ग किलोमिटर, एउटा वन्यजन्तु आरक्षण कोशी टापु वन्यजन्तु आरक्षण 175 वर्ग किलोमिटर हो। अब हेर्नुहोस् त मध्यवर्ती क्षेत्र भनेको 13वटामा के भयो त? 12वटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, 12वटा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्र जोडियो। अर्को कुन जोडियो त भन्दाखेरि चाहिँ एउटा वन्यजन्तु आरक्षणको जोडियो है। वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्र कति छ त भन्दाखेरि चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणको 173, 173 वर्ग किलोमिटर रहेको छ है। यो सबै जोड्नुभयो भने तपाईँले चाहिँ यो चाहिँ कति हुन जान्छ त? 5687.78 वर्ग किलोमिटर हुन जान्छ हो। यो 12वटा राष्ट्रिय निकुञ्ज र एउटा मध्यवर्ती एउटा वन्यजन्तु आरक्षण कोशी टापु वन्यजन्तु आरक्षण जोडेर चाहिँ 13वटा मध्यवर्ती क्षेत्र बनेका हुन्। अब ढोरपाटन चाहिँ प्रक्रियामा छ, यसलाई चाहिँ क्षेत्र छुट्याएको छैन अहिले चाहिँ, यो प्रक्रियामा छ। यसलाई पनि मध्यवर्ती क्षेत्र, यसको वरिपरिको क्षेत्रलाई चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्ने भन्ने कुरा भएको छ, तर अहिलेसम्म चाहिँ त्यो चाहिँ छुट्याएको चाहिँ छैन। ल अब अर्को प्रश्नमा जाउँ। यति धेरै प्रश्न उत्तर पाउनु भएको छ है। अब प्रश्न नम्बर 5मा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको स्थापना कहिले भएको? हेर्नुहोस् है, 12वटा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्रलाई हामी के भन्छौँ त? मध्यवर्ती क्षेत्र भन्छौँ। एउटा वन्यजन्तु आरक्षणको वरिपरिको क्षेत्र गरेर 13वटा भएको थियो। अब लामटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको स्थापना कहिले भएको? क सन् 1996, ख सन् 1997, ग सन् 1998, घ सन् 1999। ल साथीहरू कमेन्ट गर्दै जानु होला यसको उत्तर तपाईँहरू सबैले मिलाउनु पर्यो। यसको सही उत्तर के हो? ल तपाईँहरू सबैले चाहिँ कमेन्ट गर्दै जानु होला है। लामटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको स्थापना कहिले भएको? फेरि मैले अप्सन भने क सन् 1996, ख सन् 1997, ग सन् 1998, घ सन् 1999। यसको सही उत्तर रहेको छ साथीहरू लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज अथवा यसलाई हिमाली राष्ट्रिय निकुञ्जको नामले पनि चिन्ने गर्दछौँ। लामटाङ राष्ट्रिय निकुञ्जलाई के पनि भन्छौँ त? हिमाली राष्ट्रिय निकुञ्ज। यसमा मैले तपाईँलाई एउटा विशेष एउटा अर्को उत्तर पनि दिनेछु अहिले। यसको सही उत्तर के हो कमेन्ट गर्दै जानुला। मैले एन्सर टिक लगाइदिएँ। यसको सही उत्तर हुन जान्छ ग 1998मा। सन् 1998मा लामटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रलाई चाहिँ घोषणा गरिएको थियो। अब धेरै जस्तो विद्यार्थीलाई चाहिँ कन्फ्युजन के छ, सर बनपो गुम्बा कहाँ छ भनेर चाहिँ। बनपो गुम्बा, बनपो गुम्बा धेरै किताबहरूमा बनपो गुम्बा लेखिदिएँ मैले, हेर्नुहोस् है। बनपो गुम्बा भनेर तपाईँले चाहिँ धेरै ठाउँमा सुन्नुभयो होला। यो धेरै स्टुडेन्टलाई चाहिँ किताबमा कन्फ्युजन छ, सर कुन चाहिँ होला भनेर लागेको होला। तपाईँले मबाट चाहिँ चाहने त्यही नै हो। कहाँ पर्छ त? यो पनि लामटाङ राष्ट्रिय निकुञ्जमै पर्छ है। तपाईँले चाहिँ अनाधिकारिक किताबहरू, अनाधिकारिक राइटर, अनाधिकारिक चाहिँ ती युट्युब च्यानलहरू यस्तो चाहिँ स्किप गर्दा चाहिँ बेस्ट है। तपाईँलाई चाहिँ अलिकति अफिसियल साइटहरू भिजिट गर्न जान्ने, अलिकति आधिकारिक डाटाहरू पढ्नु होला। गलत पढ्यो भने नेगेटिभ मार्क्स पनि काट्छ। सो बनपो गुम्बा कहाँ छ भनेर अब परीक्षार्थीलाई कुनै स्टुडेन्टलाई चाहिँ सोध्यो, कन्फ्युजन भएको खण्डमा परीक्षामा सोधोस् नसोधोस्, तपाईँलाई चाहिँ कन्फ्युजन भयो भने पनि कहाँ रहेछ भन्नु होला। यो तपाईँलाई चाहिँ राष्ट्रिय निकुञ्ज कहाँ, यो लामटाङ राष्ट्रिय निकुञ्जमा बनपो गुम्बा रहेको छ। तपाईँलाई चाहिँ यो अफिसियल के त DNPWC मा गएर पनि हेर्न सक्नुहुन्छ। Department of National Park and Wildlife कन्जर्भेसनको साइडमा गएर पनि हेर्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि तपाईँले तिनवटा उत्तर पाइसक्नुभयो। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र स्थापना कहिले गरिएको रहेछ त? सन् 1998मा गरिएको रहेछ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6, 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत दफा 30 मा कुन अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? आजको प्रश्न हेर्नुहोस् त, एकदमै टफ प्रश्न छ। अब तपाईँहरूले कमेन्ट गर्दै जानुहोस् यसमा चाहिँ के हुनसक्छ। क मुद्दा हेर्ने अधिकारी सम्बन्धी व्यवस्था गरिएको छ, ख नेपाल सरकार वादी हुने व्यवस्था गरिएको छ, ग मुद्दाको तहिकात र दायरा हुने व्यवस्था गरिएको छ, घ नियम बनाउने अधिकार रहेको छ। प्रश्न नम्बर 6 ले भनेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत दफा 30 मा कुन अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? ल यसको कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन, ल तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ग मुद्दाको तहिकात र दायरा सम्बन्धी। कतिले मिलाउनु भयो, कतिले रङ गर्नुभयो, कमेन्ट गर्दै जानुहोला साथीहरू। मुद्दाको तहिकात र दायरा सम्बन्धी व्यवस्था गरेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 30 मा। सो प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अथवा चाहिँ अघि यो भनेको चाहिँ अघि लेखिदिएको थिएँ DNPWC भनेको यही नै हो। DNPWC Department of National Park and Wildlife Conservation भनेको नै यही राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो। यसको स्थापना वर्ष कहिले हो, कहिलेकाहीँ सोधिन सक्छ तपाईँलाई 2037 सालमा। 2037 यो के हो विक्रममा है, बिस लेखिदिन्छु मैले, विक्रम सम्वत सम्झिनु होला। विक्रम सम्वत 2037 साल कार्तिकको कति त, कार्तिकको 18 गते, 1 र 8 18 गते। हेर्नुहोस् त यसको स्थापना मिति कहिले रहेछ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ DNPWC को विक्रम सम्वत 2037 साल कार्तिक 18 गते यसको स्थापना गरिएको। अब यो प्रश्नले के सोधेको छ? नेपालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको आर्थिक वर्ष 2077 78 79 को प्रतिवेदन अनुसार नाउरको सङ्ख्या कति रहेको छ? हेर्नुहोस् है, यहाँ तपाईँलाई चाहिँ नाउरको सङ्ख्या सोधेको छ। अब अप्सन हेरौँ, क 2804वटा, ख 2879वटा, ग 2903वटा, घ 2983वटा। ल कमेन्ट गर्दै जानु होला साथीहरू, तपाईँहरू सबैले यसको कमेन्ट गर्दै जानु होला। यो चाहिँ यसको प्रत्येक वर्ष चाहिँ विभागले चाहिँ आर्थिक वर्षमा चाहिँ एउटा प्रतिवेदन प्रकाशित गर्छ। त्यो चाहिँ 78-79 को प्रतिवेदन अनुसार चाहिँ नाउरको सङ्ख्या कति छ भनेर चाहिँ सोधेको छ। अब नयाँ प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। म तपाईँलाई आजको यसमा चाहिँ डिटेल रूपमा चाहिँ नयाँ डाटा मात्रै दिनेछु। तपाईँलाई चाहिँ 79-80सम्मको, अब 81 त भर्खरै सुरु भयो, 79-80सम्मको, 80को एन्डिङसम्मको तपाईँलाई नयाँ डाटा दिनेछु। सो क्लासलाई र भिडियोलाई जसले रेगुलर हेर्छ उसैले चाहिँ यो सफल हुने। मैले बाँकीको लागि चाहिँ एक दुई दिनको लागि भिडियो हेर्न आउनु भएको साथीहरूले चाहिँ भिडियो नहेरेर स्किप गरेर जाँदा हुन्छ। यो चाहिँ जो रेगुलर र वन क्षेत्रमा केही गर्न खोज्नु भएको छ, लोकसेवा नै केही उनीहरूको चाहिँ उद्देश्य छ भन्ने विद्यार्थीको लागि मात्रै हो है। यसको चाहिँ तपाईँहरूले कमेन्ट गर्दै जानु होला। मैले तपाईँलाई चाहिँ सुरुमा चाहिँ डाटा लेखेँ 2080सम्मको डाटा है, 2080सम्मको डाटा लेखिदिँदै गर्छु। तपाईँले चाहिँ यो कमेन्ट गर्दै जानु होला, यसको उत्तर चाहिँ के रहेछ तपाईँले कमेन्ट गर्दै जानु होला। मैले चाहिँ यहाँ सङ्ख्या लेखिदिएँ। अब यो चाहिँ 2080 सम्म आउँदै गर्दाखेरि अर्ना सङ्ख्या कति छ त? अर्ना भनेको चाहिँ जङ्गली भैँसी, ओल्ड वाटर बफेलो भन्छौँ हामी। अर्नाको सङ्ख्या तपाईँले सबैलाई चाहिँ 498, 9 8, 498 है, 498। स्क्रिनमा नदेखिन सक्छ, नबुझिन सक्छ, साउन्ड पनि सुन्नुहोस्। 498 रहेको छ। कृष्णसार, कृष्णसार भगवान् कृष्णको साथीको नामले चिनिने जनावर कुन हो भनेर सोधिन्छ कहिलेकाहीँ, कृष्णसार नै हो है। यसलाई चाहिँ यसको कति रहेको छ त? अहिले चाहिँ 375 रहेको छ। यो ढुक्क हुनुहोस्, यो कहिलेसम्मको तथ्याङ्क हो भनेर सोद्धाखेरि चाहिँ सर 2080 सम्मको रहेछ भनेर बुझ्नु होला। अब 81को चाहिँ 81को अन्तिममा आयो भने त्यतिखेर म तपाईँलाई पढाउँछु। अहिले चाहिँ यो 80 सम्मको डाटा हो। अर्ना 498 रहेछ, कृष्णसार 375 रहेछ भनेर बुझ्नु होला। अर्को नाउर, यहाँ माथि नाउर सोधेको थियो, तर नाउर कहिलेको सोधेको छु मैले अहिले, यो चाहिँ 2080को भन्दैछु, 79-80को प्रतिवेदन अनुसार भन्दैछु। नाउर चाहिँ कति थियो त? 2903, हेर्नुहोस् है, 2903। त्यसै गरी तपाईँलाई चाहिँ अर्को रहेको छ, अरू तपाईँलाई चाहिँ संरक्षित बनाइदिन्छु, जस्तै गौर, गौर पनि छ होइन, मैले यता लेखिदिएँ गौर, बोस गौरस भन्छौँ, गौर। गौरको सङ्ख्या कति रहेको छ त? 552। गौरको सङ्ख्या अहिलेको चाहिँ 552 रहेको छ। अर्को सोध्न सक्छ तपाईँलाई घडियाल गोही, घडियाल गोही यो 2080 सम्मको डाटा हो, तपाईँले टिपोट गर्ने, यस्तो डाटाहरू पढेर जाने। घडियाल गोही कति छ त? 198 रहेको छ। त्यसै गरी तपाईँलाई अर्को सोध्न सक्छ गैँडा, गैँडा तपाईँले चाहिँ पढिसक्नु भएको छ सबै साथीहरूले। गैँडा कति छ त नेपालमा हाल? 752 रहेका छन्। अब अर्को तपाईँलाई फेरि सोध्न सक्छ बाघ, नेपालमा पाउने गैँडा कुन हो त? त्यही एक सिँगे गैँडा हो है, नेपालमा पाउने एक सिँगे गैँडा हो। गैँडाको खाकेबाट बनेको हुन्छ भनेर पास्टमा सोधिसकेको छ। रूपान्तरित रौँको झुप्रो हो त्यो चाहिँ है, रौँ हाम्रो क्याराटिन तत्त्वबाट मिलेर बनेको हुन्छ, त्यो एउटा रौँको झुप्पो रहेछ, जमेर त्यस्तो साह्रो भएको रहेछ भनेर बुझ्नु होला। अब अर्को रहेको छ बाघ, बाघ कुन पाउँछ त? त्यही पाटे बाघ हो, पाटे बाघ। बाघको सङ्ख्या कति छ तपाईँहरूलाई सबैलाई थाहा छ? 355 रहेको छ बाघको सङ्ख्या, 355 बाघको सङ्ख्या रहेको छ। पाटे बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोध्यो भने तपाईँले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज भन्नुहोला। अब अर्को हिउँ चितुवा रहेको छ एउटा, विश्वको अहिले सबैभन्दा ध्यान केन्द्रित जनावर कुन हो भनेर सोध्न सक्छ तपाईँलाई। मैले यहाँ माथि टपमा लेखिदिएँ बाघ, सरी हिउँ चितुवा, स्नो लियोपार्ड भन्छौँ, हिउँ चितुवा। हिउँ चितुवाको अर्को नाम के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले वातावरणीय राजदूत पनि भन्छौँ है, हिउँ चितुवालाई वातावरणीय राजदूत पनि भन्छौँ। यसको सङ्ख्या कति रहेको छ त? करिब 301 देखि लिएर 400 हाराहारी छ। यो 2012 देखि पछाडि चाहिँ यसको चाहिँ गणना, यसको स्टडी भएको छैन। कति भन्दाखेरि 301 देखि करिब 400 चाहिँ हिउँ चितुवाको सङ्ख्या रहेछ। हिउँ चितुवालाई के भन्छौँ त? हिमालकी रानीको नामले पनि चिन्ने गर्दछौँ। हिउँ चितुवालाई चाहिँ हिमालको रानीको नामले चिन्ने गर्दछौँ। यसलाई चाहिँ वातावरणीय राजदूतको नामले पनि चिन्ने गर्दछौँ। हिउँ चितुवालाई अर्को के पनि भन्छौँ त? हामीलाई चाहिँ हाब्रेको मुख्य शत्रु जनावरको रूपमा पनि हिउँ चितुवालाई लिने गर्दछौँ। सो यी नामहरू चाहिँ ख्याल गर्नु होला हिउँ चितुवाको बारेमा। अब यति धेरै कुराहरू चाहिँ नयाँ डाटाहरू चाहिँ यो सबै टिप्नु होला तपाईँले है, सबै डाटाहरू टिप्नु होला। अर्ना 498, कृष्णसार 375, नाउर 2903, गौर 552, घडियाल गोही 198, गैँडा 752, पाटे बाघ 355, यी कुराहरू चाहिँ र हिउँ चितुवा 301 देखि लिएर चाहिँ 400 हाराहारीको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अब यहाँ प्रश्नले के सोधेको थियो तपाईँ सबैले कमेन्ट गरिसक्नुभयो होला। 2078-79 को प्रतिवेदन अनुसार चाहिँ नाउरको सङ्ख्या कति रहेको छ नेपालमा भनेर सोधेको थियो। तपाईँहरू सबैले चाहिँ कमेन्ट गर्दै जानु होला साथीहरू। यसको उत्तर के रहेको छ? यसको सही उत्तर रहेको छ 2903 नै रहेको छ। सो 2903 नै रहेको छ नाउरको सङ्ख्या। त्यसै गरी प्रश्न नम्बर 8मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत कतिवटा दफाहरू रहेका छन्? हेर्नुहोस् है, तपाईँलाई चाहिँ अर्को प्रश्न सोधेको छ। तपाईँलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ कतिवटा दफाहरू रहेका छन्? तपाईँलाई चाहिँ एनमा के हुन्छ त? एनमा दफा हुने हो, एनमा दफा हुने गर्दछ। नियमावलीमा के हुने गर्दछ त? नियमावलीमा यति ओली सरकारलाई हटाइदिनुहोस्, के हुने हो त? नियम हुने हो। ओलीले बढी नियम लगाउँथे नि होइन, त के सम्झिनु पर्यो त? नियममा ओलीमा ओली हटाइदियौँ हामीले चाहिँ ओलीबालाई, नियम मात्र बच्यो भनेर सम्झिनुहोस् है। के हुने हो त? नियमावलीमा नियम हुने हो, एनमा दफा हुने हो। यो कुराहरू ख्याल गर्नुहोस्। अब चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत कतिवटा दफाहरू रहेका छन् भनेर दफा सोधेको छ। कतिवटा हुन् तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्। क 30वटा, ख 33वटा, ग 34वटा, घ 37वटा। यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन ग 34वटा।
34वटा चाहिँ के छ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत चाहिँ दफाहरू रहेका छन्। तर तपाईँहरू कतिपय वनरक्षक पनि हुनुहुन्छ हैन, वनरक्षकलाई फेरि सोध्न सक्छ सर वन ऐनमा कति छन् भनेर सोध्न सक्छ। वन ऐन कति हो यो 2076 को कुराहरू गर्दैछु, 7 र 6 76 को मेन ऐन हो यो तपाईँहरूको सङ्घीय वन ऐन 2076 हो। वन ऐन बमोजिम कति छ त 1787 भन्ने, 1787, 17वटा परिच्छेद, 87वटा यस्ता के छन्, 34वटा जस्तै 87वटा चाहिँ के छन् त वन ऐनका दफाहरू छन्। तर निकुञ्जको कुराहरू गर्दै गर्दाखेरि गेम स्काउटलाई चाहिँ 34वटा चाहिँ दफा रहेछन् भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आयुसिएनले लोपोन्मुखको सूचीमा राखेको नेपालको संरक्षित पन्छी कुन हो? हेर्नुहोस् है, आयुसिएनको पुरा रूप International Union for Nature Conservation भन्छौँ। आयुसिएनले चाहिँ लोपोन्मुखको सूचीमा राखेको नेपालको संरक्षित पन्छी कुन हो? अब यसको स्थापना तपाईँहरूलाई थाहा छ, 1948 अक्टोबर 5। विशेष गरी चाहिँ लोपोन्मुख प्रजातिका चाहिँ के गर्छ त यसले चाहिँ बिरुवाहरू, पन्छीहरू, वन्यजन्तुहरूको के गर्छ त सूचीकृत गर्ने कामहरू गर्छ। यसले चाहिँ क्याटेगोरीमा राख्ने गर्दछ, कुन अवस्थामा छन् भनेर वर्गीकरण गर्ने कामहरू गर्छ। अब यहाँ चाहिँ अप्सन दिएको छ, क खरमयुर, ख राजधनेश र चिरकालिज, ग मुनाल, घ मुनाल र सारस। यहाँ प्रश्नले के सोधेको छ लोपोन्मुखको सूचीमा। अब खरमयुर चाहिँ कुन सूचीमा छ त? तपाईँलाई चाहिँ मैले अप्सन भनिदिँदै जाँदा गर्दै तपाईँ चाहिँ कमेन्ट गर्दै जानु होला। यो चाहिँ अति सङ्कटापन्न, अति सङ्कटको अवस्थामा रहेछ भनेर बुझ्नु होला। सङ्कटापन्न लेख्नु होला तपाईँले चाहिँ, सङ्कटापन्न अवस्थामा के चाहिँ खरमयुर। राजधनेश र चिरकालिज, राजधनेश चाहिँ के छ त यो पनि अति सङ्कटापन्न छ। चिरकालिज के छ त संवेदनशीलमा छ, आयुसेनको संवेदनशील है, संवेदनशील रहेछ भनेर बुझ्नु होला। अब यहाँ चाहिँ मुनाल बच्यो, मुनाल र सारस बच्यो। सारस पनि के छ त संवेदनशीलमा छ। अब तपाईँलाई चाहिँ सरी सङ्कटापन्न अवस्थामा छ, अति सङ्कटापन्न। अब तपाईँले चाहिँ हेर्नुपर्ने चाहिँ यहाँ कुन बच्यो त मुनाल। सो यहाँ लोपोन्मुखको कुराहरू गरेको छ, लोपोन्मुखमा अवस्थामा कुन छ त मुनाल। सो ग is the right answer है। मुनाल चाहिँ के हो त आयुसिएनले चाहिँ लोपोन्मुखको सूचीमा राखेको नेपालको संरक्षित पन्छी चाहिँ कुन हो त मुनाल हो। नेपालमा 9वटा पन्छीलाई चाहिँ नेपाल सरकारले के गरेको छ त संरक्षित अन्तर्गत राखेको छ, 9वटा। यो पढ्ने तरिका तपाईँले नबिर्सिने, 3 का पावर 1 भनेको चाहिँ 3 हो हैन, 3 इन्टु 1 हो। 3 का पावर 1, 3 का पावर 2, 3 का पावर 3 भन्ने अथवा 3 का पावर 1 2 3 गर्नु होला। 3 का पावर 1 भनेको चाहिँ 3 हुन जान्छ, 3 भनेको चाहिँ के हो त सरीसृप, सरीसृप, सरीसृप। रेप्टाइल्स चाहिँ के हो त सरीसृप हुन्, यिनीहरू चाहिँ संरक्षित रेप्टाइल्स भनेर 9वटा पन्छीहरू। 3 का पावर 2 भनेको 3 इन्टु 3 हो हैन, 3 का पावर 2 भनेको 3 इन्टु 3 हो, 3 इन्टु 3 भनेको 9 हुन्छ। 9वटा पन्छीहरू चाहिँ संरक्षित अन्तर्गत जोडेको छ पन्छी। त्यसै गरी 3 का पावर 3 भनेको चाहिँ के हो त 3 का पावर 3 भन्नु चाहिँ के हो 3 इन्टु 3 इन्टु 3 हैन, 3 इन्टु 3 इन्टु 3 गर्दाखेरि 3 तिया 9, 9 तिया 27, 27वटा के हो त स्तनधारी वन्यजन्तुको सङ्ख्या रहेछ, संरक्षित स्तनधारी वन्यजन्तु भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ लोपोन्मुख भनेको त्यो मुनाल एन्सर यसको राइट हुन जान्छ। प्रश्न अर्को जाउँ, 10 नम्बरको प्रश्न। गैँडा गणना 2021 को तथ्याङ्क अनुसार चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या कति रहेको छ? क 17वटा, ख 23वटा, ग 29वटा, घ 37वटा। गैँडा गणना 2021 को तथ्याङ्क अनुसार चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या कति रहेको छ? तपाईँले कमेन्ट गर्दै जानुहोस्। अब मैले गैँडा सम्बन्धी धेरै जानकारी दिन्छु तपाईँलाई। चाहिँ मैले क्लासमा चाहिँ एकदमै छोटो मिठो नोट बनाएर पठाइदिएको थिएँ, तपाईँले पढ्नुभयो। मसँग क्लास लिएको साथीहरूले, अब नलिनु भएको फ्यामिली युट्युब फ्यामिलीमा जोडिनु भएको साथीहरूलाई पनि जानकारी दिनु पऱ्यो। त्यसको लागि हेर्नुहोस्, अब चाहिँ गैँडा गणना 2021मा गरिएको थियो, त्यो अनुसार चाहिँ शुक्लाफाटाको प्रश्न सोधेको छ यहाँ चाहिँ शुक्लाफाटामा कतिवटा छन् भनेर। अब हामीले चाहिँ गैँडाको टोटल कुराहरू गरौँ है। गैँडाको टोटल कुराहरू गर्दै गर्दाखेरि कुल नेपालमा कति छ त 752वटा रहेका छन्। तपाईँले अघि माथि पढ्नुभयो 752वटा। चितवनमा कति छन् त पाउने कुराहरू गरौँ, CHIT, मैले सर्ट फर्ममा चितवन लेखिदिएँ। चितवनमा कति रहेका छन् त सबैभन्दा धेरै कति 694। सबैभन्दा बढी चाहिँ कुन संरक्षित क्षेत्रमा पाउँछ भन्दाखेरि चाहिँ चितवनमा। दोस्रो कुन हो त बर्दिया। बर्दिया तपाईँले चाहिँ कमेन्ट गर्नु होला यसको एन्सर चाहिँ के हुँदो रहेछ है। बर्दियामा कति छ त बर्दियामा चाहिँ तपाईँले चाहिँ 38। अब तपाईँले शुक्लाफाटाको मैले अन्तिममा भन्छु, तपाईँले चाहिँ पर्सामा हेर्नुभयो भने कति छ त पर्सामा 3वटा छ। बच्यो कुन एउटा, त्यो कुन हो शुक्लाफाटा। अब शुक्लाफाटामा कति छ तपाईँले चाहिँ त्यो कमेन्ट गर्दै जानु होला। शुक्लाफाटामा रहेको छ 17वटा। क अप्सन क is the right answer. So गैँडा गणना 2021 को तथ्याङ्क अनुसार चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। शुक्लाफाटामा चाहिँ 17वटा रहेका छन्, ख्याल गर्नुहोला। चितवनमा चाहिँ 694, बर्दियामा 38, पर्सामा 3वटा। 2015 को गणना गर्दै गर्दाखेरि र अहिलेको गणना गर्दै गर्दै यथावत रहेका न्युट्रल रहेका गणना सङ्ख्या कुन हो भन्न सक्छ पर्साको त्यो 3वटा। पहिला गणना गर्दाखेरि पनि 3वटै थियो। पहिला कति थियो त 2015मा गर्दाखेरि, त्योभन्दा अगाडि कहिले गरेको थियो 2015मा।
2015मा गर्दै गर्दाखेरि चाहिँ यसको सङ्ख्या कति थियो त भन्दाखेरि चाहिँ 2015मा अहिले चाहिँ 752 छ है। 2021को पहिला कति थियो त? 645 थियो, 645 हो। 645 हुँदै गर्दाखेरि 2015मा चितवन पर्सामा चाहिँ के छ त? पहिला पनि यति नै थियो, तिनवटै थियो, अहिले पनि तिनवटै छ। सो नबढेको नघटेको कुन ठाउँ हो भनेर सोध्न सक्छ, पर्सामा हो। यो कुराहरू ख्याल गर्नु होला। अहिले चाहिँ शुक्लाफाटामा चाहिँ 17वटा छ, बाँकीमा तपाईँलाई मैले स्क्रिनमा उल्लेख गरिदिइसकेको छु। अब तपाईँलाई चाहिँ एउटा धेरै प्रश्न स्टुडेन्टको माइन्ड सेटमा लागेको र मैले पनि धेरै ठाउँमा चाहिँ इरर भेटिएको, कुनै साइटमै हेर्ने हो भने पनि अफिसियल साइटमा पनि इरर, राइटरको त कुरा किताबको कुरै नगरौँ, स्टुडेन्टले चाहिँ मलाई पागल गराउन थालिसक्यो है। अब यो चाहिँ हेर्ने हो भने चाहिँ सर गैँडा शून्य शिकार कति वर्ष मनाइएको छ, कुन कुन वर्ष भन्नुभएको छ। यसको मैले आज तपाईँलाई चाहिँ अफिसियल डाटा खोजेर ल्याएको छु, तपाईँले यो हेर्नुहोला। यो चाहिँ के त भन्दाखेरि चाहिँ गैँडा शून्य शिकार वर्ष, शून्य शिकार हो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ शिकार हो है, यो चाहिँ सम्झिनु होला, शिकार हो है, गिकार नमान्नु होला। फेरि गैँडा शून्य शिकार अथवा चाहिँ यसलाई भन्छ rhino zero poaching year, RHINO rhino zero poaching year, POACHING। गैँडा शून्य शिकार वर्ष कति पटक मनायो भनेर चाहिँ तपाईँलाई कन्फ्युजन लागेको होला। धेरै राइटरका किताबहरूमा फरक फरक छ, यसको आधिकारिकता के हो म तपाईँलाई चाहिँ आज देखाउँछु। हामीले 2020सम्म आउँदै गर्दा है, हाम्रो सुरुवात कहाँबाट हुन्छ त? 2011बाट हुन जान्छ है। गैँडाको चाहिँ शून्य शिकार मनाउन थालेको हामी 2011बाट हुन जान्छ। अब हेर्नुहोस् है के हुन्छ भन्दाखेरि चाहिँ कति पटक मनायो तपाईँले काउन्ट गर्दै जानु होला। धेरै कन्फ्युजन र धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, धेरै बिगारेका यो चाहिँ अनअथराइज राइटरहरूले लेखेका कपी छाइटर त्यो कपी छापहरूले गरेका के चाहिँ हुन्छ भन्दाखेरि जस्तै हेर्नुहोस् त 2011मा भयो पहिलो शून्य शिकार वर्ष मनायौँ। 2012मा चाहिँ एउटा शिकार एउटा चाहिँ गैँडा मरिहाल्यो, शिकार भेटियो है, त्यही भएर हामी त्यो वर्ष मान्दैनौँ। 2013को अन्तिम आउँदाखेरि त्यहाँ पनि के भयो त? एउटा वन्यजन्तु मऱ्यो गैँडा। त्यही भएर 2014 है, 2014 के हो त सबैभन्दा चाहिँ ऐतिहासिक मिति पनि के हो त? 2014 नै हो। 2014 किन ऐतिहासिक भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ तिनवटा वन्यजन्तुको, तिनवटा वन्यजन्तुको चाहिँ के छ त अथवा हामीले फ्ल्यागसिप स्पेसिस भन्छौँ, जो चाहिँ पृथ्वीमा चाहिँ यो तिनवटा प्रजाति नभयो भने पृथ्वीको इकोसिस्टम नै चल्दैन, पारिस्थितिक प्रणाली नै चल्दैन। कुन कुन त भन्दाखेरि चाहिँ हात्ती, बाघ र हामी अहिले जुन पढ्दैछौँ एउटा गैँडा। हेर्नुहोस् है, तिनवटा प्रजाति फ्ल्यागसिप स्पेसिस भनेका चाहिँ जसले चाहिँ जो नहुँदाखेरि चाहिँ पारिस्थितिक पद्धति वातावरण नै चल्दैन त्यस्ता प्रजातिलाई भन्छौँ फ्ल्यागसिप स्पेसिस। अब हात्ती, बाघ र गैँडा यो इकोसिस्टम नै चल्दैन। हात्ती, बाघ र गैँडा यो तिनटैलाई चाहिँ जिरो पोचिङ मानेको चाहिँ कुन वर्ष हो त भन्दाखेरि 2014 है। हेर्नुहोस् त तिनवटा फ्ल्यागसिप, बाघ पनि जिरो शून्य शिकार वर्ष, गैँडा पनि जिरो शून्य शिकार वर्ष र हात्ती पनि जिरो शिकार शून्य वर्ष मनाएको वर्ष कुन हो भनेर सोधिन सक्छ। कति इम्पोर्टेन्ट छ क्वेसन हेर्नुहोस् त 2014 सालमा है। त्यसपछि 2015 अर्को वर्ष जिरो शून्य शिकार वर्ष के को? गैँडाको मनाएको। त्यसपछि हामीले कहिले मनायौँ त भन्दाखेरि चाहिँ 2015 पछि तपाईँहरूले चाहिँ कहिले जानुभयो त 2016मा है। 2016मा फेरि 17को अन्त्यमा यो 2000 हो है, 2016 हो, 2000 हेर्नुहोस् त 2011 मान्नु होला, 2014, 14 चाहिँ विशेष रहेछ भनेर बुझ्नु होला, 2015, 2016, त्यसपछि गएर 17को अन्त्यमा आउँदाखेरि फेरि गैँडा मऱ्यो है। गैँडा चाहिँ त्यो शिकारले चाहिँ मारे, त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामी त्यो काउन्टिङमा लिँदैनौँ है। अब कतिपय राइटरहरूको किताबमा चाहिँ 17 पनि राखेको छ भने त्यो इरर हो, नबुझेर नपढेर राखेका हुन्। अर्को भनेको चाहिँ बुझ्नुहोस् 2017 त्यो चाहिँ त्यहाँ मऱ्यो। त्यसपछि गएर एउटा 18 वर्ष 2018मा, 2018, त्यसपछि 2019 र 2020 अहिलेसम्म आउँदै गर्दाखेरि चाहिँ 2020भन्दा पछाडि चाहिँ मरेको देखिन्छ। अब हेर्नुहोस् है के छ त भन्दाखेरि पछिको तथ्याङ्क सार्वजनिक पनि गरेको छैन 23को चाहिँ अब 11, 14, 15, 16, 18, 19 र 20, 20सम्म आउँदाखेरि चाहिँ के छ त अहिलेको खोज्दै गर्दाखेरि चाहिँ यति डाटाहरू भेटिएको छ। भन्नाले कति वर्ष रहेछ त 1, 2, 3, 4, 5, 6, 7, टोटल 7 वर्ष चाहिँ के छ त शून्य शिकार वर्षको रूपमा मनाइएको छ है। तपाईँ चाहिँ शून्य शिकार वर्ष हिजोसम्म के थियो छोडिदिनुहोस्, अब आजबाट तपाईँले यो के बुझ्नु होला भने यो खोज्दै गर्दाखेरि चाहिँ यो आधिकारिक डाटा भेटिएको छ 2011, 14, 15, 16, 18, 19, 20 भनेर चाहिँ 7 पटक चाहिँ शून्य शिकार वर्ष मनाएको रहेछ भनेर बुझ्नु होला। अब हामीले चाहिँ विश्व गैँडा दिवस कहिले मनाउँछौँ त? सेप्टेम्बर, तपाईँलाई सबैलाई थाहा छ प्रत्येक वर्षको सेप्टेम्बर 22 तारिक चाहिँ विश्व गैँडा दिवस मनाउने गर्दछौँ। ओके, ल अर्को प्रश्नमा जाउँ। धेरै क्वेसनहरू पाइसक्नु भएको छ। 11 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफा अनुसार चाहिँ खारेजी र बचाउ सम्बन्धी व्यवस्था उल्लेख गरेको छ? कति टफ क्वेसन छ आजको हेर्नुहोस् त, ऐन सम्बन्धी तपाईँलाई चाहिँ परीक्षामा सोधिन्छ। तपाईँ गेम स्काउट विशेषलाई अब यसकै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफा अनुसार चाहिँ खारेजी र बचाउ सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भनेको छ। यसको म सर्टकट डाइरेक्ट गएँ। क दफा 29, ख दफा 30, ग दफा 32, घ दफा 34। यसको उत्तर चाहिँ कमेन्ट गर्दै जानु होला साथीहरू, यसको तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिमा रहेको छ? दफा 34मा चाहिँ खारेजी र बचाउको कुराहरू गरेको छ। अगाडिको ऐन चाहिँ स्वतः खारेज हुने, नयाँ ऐन आइसकेपछि भन्न खोजेको। सो दफा 34मा यसको व्यवस्था गरेको छ। अप्सन ग is the right answer. त्यसपछि प्रश्न नम्बर 12मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले गिद्ध संरक्षणका लागि कहिलेबाट डाइक्लोफेनेक्सको उत्पादन प्रयोगमा चाहिँ प्रतिबन्ध लगाएको थियो? हेर्नुहोस् है, डाइक्लोफेनेक भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा केमिकल तत्त्व हो जसले चाहिँ यो गैँडा सरी यो चाहिँ गिद्ध मार्नको लागि चाहिँ गिद्धको सङ्ख्या चाहिँ 90%ले घट्नुको कारण एउटा के हो त नेपालमा भन्दाखेरि चाहिँ यो एसियाली मुलुकहरूमा 90%ले घट्नुको कारण के हो त? यही डाइक्लोफेनेक केमिकल हो। डाइक्लोफेनेक तपाईँले परीक्षामा सोधिन सक्छ। अब यो चाहिँ नेपाल सरकारले कहिले प्रतिबन्ध लगायो त, ब्यान गर्यो भनेर सोधेको छ प्रश्न। कति जल्दो बल्दो प्रश्न छ हेर्नुहोस् त। क विक्रम सम्वत 2062 जेठ 21 गते, ख विक्रम सम्वत 2063 जेठ 23 गते, ग विक्रम सम्वत 2063 साउन 25 गते, घ विक्रम सम्वत 2062 साउन 18 गते। यसको सही उत्तर रहेको छ साथीहरू, तपाईँहरू कमेन्ट गर्दै जानुहोस्। अब डाइक्लोफेनेक औषधि चाहिँ के त कम्प्लिटली नेपाल सरकारले ब्यान गरेको छ। यो गाईहरूमा चाहिँ यो हामीले चाहिँ चौपायाहरूमा चाहिँ के गर्थ्यौँ त प्रयोग गर्थ्यौँ, जहाँबाट चाहिँ यो गिद्धहरूले चाहिँ सिनो खाने समयमा चाहिँ के गर्थ्यो त मर्थे भने चाहिँ यसको सट्टामा चाहिँ मेलोक्सिकेम भन्ने चाहिँ केमिकल चाहिँ के गर्ने त प्रयोग गर्न दियो। यो चाहिँ युजफुल हुन्छ, यसको तुलनामा यो चाहिँ अलिकति फाइदाजनक हुन्छ, यसको सट्टा यो प्रयोग गर्ने भनेर दियो। तर यो डाइक्लोफेनेक चाहिँ कहिले प्रतिबन्ध लगायो? यसको सही उत्तर रहेको छ साथीहरू, तपाईँले चाहिँ कमेन्ट गर्दै जानु होला। यसको 2063 जेठ 23 गते। हेर्नुहोस् है, कहिले त ख is the right answer. Bikram Samvat 2063 जेठ 23 गते चाहिँ के गरेको त यो चाहिँ डाइक्लोफेनेक्सको चाहिँ कम्प्लिटली रूपमा नेपालबाट चाहिँ प्रतिबन्ध लगाएको, बन्द गरिएको। सबैभन्दा मुख्य कारण के थियो त गिद्ध मर्नुमा चाहिँ डाइक्लोफेनेक केमिकलको प्रयोग थियो। त्यसरी प्रश्न नम्बर 13मा जाउँ। 13 नम्बरको प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ। नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? धेरै इम्पोर्टेन्ट प्रश्न, तपाईँहरू कमेन्ट गर्दै जानुहोस्। क सन् 2008, ख सन् 2009, ग सन् 2010, घ सन् 2012। यसको सही उत्तर रहेको छ नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो त? यसको सही उत्तर रहेको छ, यसको एक्ज्याक्टली सही उत्तर रहेको छ सन् 2010। ग is the right answer. हेर्नुहोस् है, बाघ संरक्षण समिति, बाघ संरक्षण समिति, बाघ सङ्घ समिति लेखिदिन्छु मैले सर्ट फर्ममा, संरक्षण समिति। भिडियो लामो हुन जान्छ धेरै लेख्यो भने समिति है साथीहरू बुझ्नुहुन्छ तपाईँले। बाघ संरक्षण समिति चाहिँ कहिले त त्यही 2067 सालमा, 2010 भनेको चाहिँ 2006 र 7। अब कति गर्ने, यो त सनमा प्लस 57 जोड्नुभयो भने कति हुन्छ? अघि के भनेको थिएँ, अङ्ग्रेजी मिति छ भने प्लस 57 जोड्दाखेरि नेपाली मिति आउँछ भनेको थिएँ। यदि नेपाली मिति छ भने त्यहाँमा चाहिँ हामी सन् 10 के अरे हामीले चाहिँ माइनस 57 गर्थ्यौँ। अब यहाँ चाहिँ सन् 2010 चाहिँ नेपाली मिति कहिले भन्दाखेरि 2067 साल हुन जान्छ। हो, 2067 सालमा चाहिँ के गरिएको थियो त बाघ संरक्षण समिति गठन गरिएको थियो। कसको पाला थियो त्यतिखेर प्रधानमन्त्री भन्दाखेरि चाहिँ माकुने, को त माकुने, बिर्सिनु न यस्तो नामहरू। माकुने भनेको चाहिँ माधव कुमार नेपाल, माधव कुमार नेपालको पालामा। सो बाघ संरक्षण समितिको पहिलो अध्यक्ष को भनेर सोध्न सक्छ, माकुने, माधव कुमार नेपाल नै हुन् 2067 सालमा। अब यो चाहिँ के गरियो त त्यतिखेर बाघ संरक्षण समितिको चाहिँ बाघ संरक्षण समिति गठन भइसकेपछि चाहिँ बाघ वर्षको रूपमा मनाइएको थियो। अहिले बाघ संरक्षण समितिमा कतिजनाको टिम हुने जान्छ भन्यो भने 11 जनाको है, सदस्य सचिव जोडेर चाहिँ 11 जनाको हुन जान्छ। धेरै कन्फ्युजन नहुनु होला, यो चाहिँ कति कुनै ठाउँ 10 कुनै ठाउँमा 12 देखेको छ भने 11 नै हो भनेर बुझ्नु होला है। नेपाल सरकारले कुन वर्षलाई बाघ वर्षको रूपमा मनाएको थियो? सन् 2010। त्यो भनेको चाहिँ 67 सालमा। कतिजना बाघ संरक्षण समितिको चाहिँ अध्यक्ष को हुन्छ भनेर सोधेको हुन्छ, प्रधानमन्त्री है, देशको प्रधानमन्त्री बाघ संरक्षण समितिको अध्यक्ष प्रधानमन्त्री, बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ त प्रधानमन्त्री हुन जान्छ। ल हेर्नुहोस् त, 5वटा उत्तर पाउनुभयो एउटा प्रश्नबाट। अब अर्को प्रश्न 14 नम्बरको रहेको छ, सबैभन्दा पछि घोषणा गरिएको सिमसार क्षेत्र पोखराका 9वटा तालहरूलाई कहिले रामसारमा सूचीकृत गरिएको हो? सन् 2007 सेप्टेम्बर 23, ख सन् 2008 अक्टोबर 28, ग सन् 2016 फेब्रुअरी 2, घ सन् 2017 जुलाई 25। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग सन् 2016 फेब्रुअरी 2 तारिक। फेब्रुअरी 2लाई हामी के मान्छौँ त सिमसार दिवस मान्ने गर्दछौँ। सिमसार दिवस नारा पढिसक्नु भएको छ, सिमसार मानव हितको आधार भनेर। सिमसार दिवस 2024मा मनाउनु भयो तपाईँले। 2024मा के थियो नारा? सिमसार मानव हितको आधार, सिमसार मानव हितको आधार टिप्पण गर्दै जानुहोस्, परीक्षामा सोधिन्छ यस्तो प्रश्नहरू। सिमसार मानव हितको आधार अङ्ग्रेजीमा भनेको चाहिँ के हो त? वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ लेख्नु होला। वेटल्यान्ड्स भनेको चाहिँ सिमसार हो, वेटल्यान्ड्स सुनेको कुराहरू पनि लेख्दै जानु होला। वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ है, ह्युमन वेलबिङ WELLBEING एउटैमा लेख्नु होला, यो चाहिँ स्क्रिनमा लेख्न मिलेन। वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भनेको सिमसार मानव हितको आधार भनेर 2024 को नारा। त्यहाँ यसको के थियो त? It's time for wetland restoration भनेर मनाएका थियौँ। It's time for wetland restoration. अब हेर्नुहोस् त, हामीले चाहिँ 2014मा मनाएको, सरी 2016 फेब्रुअरी 2 को तारिक के रहेछ त? पोखराका 9वटा ताललाई चाहिँ यसलाई चाहिँ रामसारमा सूचीकृत गरिएको थियो। अब यो चाहिँ नेपालका चाहिँ दलदले क्षेत्रहरू हुन्। यो चाहिँ के हो त भन्दा चाहिँ हाम्रो नेपालबाट चाहिँ सिमसारमा चाहिँ सूचीकृत भएको 9वटा पोखराका 9वटा ठुला ठुला तालहरू चाहिँ के हो त? यो नेपालको सबभन्दा ठुलो दलदले क्षेत्र हो। यसको क्षेत्रफल कति छ त? 261 वर्ग किलोमिटर रहेको छ, 6 1 है, यो चाहिँ 6 61 वर्ग किलोमिटर रहेको छ। दोस्रो कुन हो त? कोशी टापु। कोशी टापु हेर्नुहोस् है, प्रश्न सोध्न सक्छ अब टापु सम्झिनलाई। कोशी टापु के हो त? कोशी टापु नेपालको पहिलो हो, के हो त? पहिलो दलदले क्षेत्र हो जो चाहिँ रामसारमा सूचीकृत गरिएको पहिलो, नेपालको पहिलो कुन हो त? यो चाहिँ कोशी टापु। यसको क्षेत्रफल तपाईँहरूलाई थाहा छ, 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भनेर तपाईँले जानिसक्नु भएको छ। कोशी टापु चाहिँ नेपालको पहिलो यो चाहिँ के हो त? दलदले क्षेत्र अथवा चाहिँ सिमसार क्षेत्र हो जो चाहिँ रामसारमा सूचीकृत गरिएको थियो है। विश्वको कति पोजिसनमा पर्छ त? 384मा पोजिसनमा पर्छ। अब हेर्नुभयो भने चाहिँ अब सबभन्दा ठुलो कुन हो त? यो चाहिँ नेपालका चाहिँ सिमसार क्षेत्रहरू, दलदले क्षेत्रहरू भन्यो भने यो चाहिँ पोखराका 9वटा तालहरू, त्यो चाहिँ 261 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका। दोस्रो ठुलो कुन हो त? कोशी टापु। तर त्यहाँ चाहिँ ठुलो नभएर सानो सोधिन सक्छ, सानो दलदले क्षेत्र कुन हो भन्यो भने तपाईँलाई चाहिँ माईपोखरी कहाँ रहेको छ त? कुन जिल्ला? माईपोखरी, माईपोखरी इलाममा। कति क्षेत्रफल कति त? 0.9 वर्ग किलोमिटर मात्रै। कति? 0.9 वर्ग किलोमिटर मात्र रहेको छ। अर्को त्यसपछिको दोस्रो सानो कुन हो त भन्दाखेरि चाहिँ यहाँ स्क्रिनमा फुल भइसक्यो। अब दोस्रो सानो कुन हो भन्दाखेरि चाहिँ दोस्रो सानो, प्रत्येक कुरालाई चाहिँ सुनेर पनि बुझ्नु होला है, सुनेर पनि हेर्नु होला, सुनेर स्क्रिनमा पनि हेर्नुहोस्, सुन्नु पनि होस्। दोस्रो सानो कुन हो भन्दैछु मैले, त्यो 10वटा मध्ये दोस्रो सानो, पहिलो सानो त भइहाल्यो माईपोखरी इलाम 0.9 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको। दोस्रो कुन हो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जगदिशपुर जलाशय, जगदिशपुर जलाशय लेख्नु होला, 2.25 वर्ग किलोमिटर मात्र ओगटेको, 2.25 वर्ग किलोमिटर। तर यो सिमसार क्षेत्र के का लागि महत्त्वपूर्ण छ भन्दा चाहिँ लोपोन्मुख चराचुरुङ्गीहरूको लागि। के का लागि? लोपोन्मुख पन्छीहरूको लागि। परीक्षामा सोधिन सक्छ सिमसार क्षेत्र के का लागि भनेर चाहिँ लोपोन्मुख चराको लागि रहेछ भनेर बोल्नु होला। अब प्रश्न नम्बर 15मा जाउँ। 15 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। चिपको आन्दोलन कहिलेबाट भएको थियो? ल कमेन्ट गर्दै जानु होला। अप्सन क सन् 1977, ख सन् 1973, ग सन् 1978, घ सन् 1983। यसको सही उत्तर रहेको छ साथीहरू, चिपको आन्दोलन कहिलेबाट मनाउन थालिएको थियो? सन् 1973बाट। अप्सन ख is the right answer. सन् 1973बाट चाहिँ चिपको आन्दोलन चाहिँ सुरु गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एसियाकै पहिलो समुदाय स्तरको जटायु गिद्ध रेस्टुरेन्ट कहाँ खोलिएको थियो? हेर्नुहोस् है, एसियाकै पहिलो अथवा तपाईँले चाहिँ भल्चर रेस्टुरेन्ट भन्नुहोस्, जटायु रेस्टुरेन्ट भन्नुहोस्, एउटै नाम हो है। तपाईँ चाहिँ के त भन्दाखेरि चाहिँ त्यो डाइक्लोफेनेक अघि केमिकल थियो नि 2063मा ब्यान गरेको हो, त्यो डाइक्लोफेनेक केमिकलले 90% चाहिँ यहाँबाट चाहिँ अब गिद्धहरू मारिसके पश्चात चाहिँ अब चाहिँ गिद्ध संरक्षण गर्नुपर्छ भनेर चाहिँ रेस्टुरेन्ट खोलिएको थियो। त्यो रेस्टुरेन्ट भनेको मान्छेको खाना खानको लागि होइन, त्यो के को लागि हो भन्दाखेरि चाहिँ गिद्धहरूलाई चाहिँ फिडिङ गराउनुको लागि, गिद्धलाई चाहिँ बचाउनुको लागि चाहिँ रेस्टुरेन्ट खोलेको थियो। अब त्यो चाहिँ कहाँ खोलिएको थियो भनेर सोधेको छ चाहिँ त्यो चाहिँ समुदाय स्तरमा। क खुटिया कैलाली जिल्लामा, ख बिजौरी दाङ जिल्लामा, ग पिठौली नवलपुरमा, घ कोशी टापु सुनसरी जिल्लामा। तपाईँले चाहिँ यतापट्टि जिल्ला उतापट्टि ठाउँको नाम दिएको छ। ल तपाईँहरू कमेन्ट गर्दै जानुहोस् साथीहरू है। पहिलोपटक एसियाको समुदाय स्तरमा चाहिँ हेर्ने हो भने जटायु अथवा भल्चर रेस्टुरेन्ट चाहिँ कहाँ खोलिएको थियो? यसको सही उत्तर हो साथीहरू ग पिठौली नवलपुर। हेर्नुहोस् है, नवलपरासी। यो चाहिँ के हो त? पहिलो जटायु रेस्टुरेन्ट हो। अहिले हेर्नुभयो भने 6वटा जिल्लाको कति ठाउँमा त? 7 ठाउँमा, 7 ठाउँमा, 6 जिल्ला। यो कति हो? 6 जिल्ला है। जिल्ला कति? जिल्ला सोध्यो भने जिल्ला 6वटा, ठाउँ कति त? 7 ठाउँमा। कुन ठाउँमा बढी छ त? दाङमा 2वटा छन् है। दाङमा चाहिँ के छ त? दाङ है, दाङमा 2वटा। यो कुराहरू ख्याल गर्दै जानु होला। अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 17। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम राहत पाएका व्यक्तिको अनुगमन गर्ने निकाय कुन हो? प्रश्न बुझिसक्नु भएको छ। क प्रदेश वन निर्देशनालय, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, ग प्रदेश स्थित वन हेर्ने मन्त्रालय, घ क र ख दुवै। हेर्नुहोस् है, प्रश्न बुझ्नुहोस्। वन्यजन्तुबाट हुने क्षति राहत वितरण निर्देशिका 2080 जुन छ, यो चाहिँ 80 कहिले त साउन 1 गतेबाट जुन लागू गरेको थियो, जारी गरेको थियो साउन 1 है, तपाईँले पढिसक्नु भएको छ। यो चाहिँ 2080सम्म आउँदै गर्दाखेरि यो कति पटक संशोधन गरिएको थियो त? चारौँ पटक, फोर्थ टाइम, चौथो पटक संशोधन गरिसकेको थियो। हो, यो चाहिँ अब चाहिँ अनुगमन गर्ने निकाय कुन हो भनेर सोधेको छ। अनुगमन निकाय गर्ने तपाईँले कमेन्ट गर्दै जानुहोस्। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। हेर्नुहोस् है, प्रदेशमा निर्देशनालयले पनि अनुगमन गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पनि गर्नुपर्ने हुन्छ। कति प्रतिशत त? कम्तीमा पनि 10% व्यक्तिसँग चाहिँ प्रत्यक्ष भेटेर चाहिँ यिनीहरूले चाहिँ अनुगमन कार्य गरेको हुनुपर्छ। कति प्रतिशत व्यक्तिसँग भनेर सोध्न सक्छ? 10% व्यक्तिसँग चाहिँ प्रत्यक्ष भेट्नुपर्छ है। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 18 नम्बरको। सन् 1979मा विश्व सम्पदामा सूचीकृत गरिएको ऐतिहासिक चाङ्गु नारायण क्षेत्र नेपालको कुन ठाउँमा रहेको छ? जिल्ला सोधेको छ। क ललितपुर, ख काठमाडौँ, ग भक्तपुर, घ नुवाकोट। कमेन्ट गर्दै जानु ल साथीहरू, भिडियो धेरै लामो भएको छ तर भिडियो अल्छी मान्नु भएन, किनभने इन्फर्मेसन दिने हो, इन्फर्मेसन लिने नलिने तपाईँको हातमा कुरा हो। यसको सही उत्तर रहेको छ सन् 1979मा चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको ऐतिहासिक चाङ्गु नारायण क्षेत्र नेपालको कुन ठाउँमा रहेको छ भन्दाखेरि यसको सही उत्तर हो, तपाईँहरू सबैले कमेन्ट गर्दै जानु होला, ग भक्तपुर जिल्लामा। Bhaktapur is the right answer. त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामान्य शिकार अनुज्ञापत्र प्राप्त व्यक्तिले घोडगधाको अधिकतम कति पटक शिकार गर्न पाउँछ? हेर्नुहोस् है, प्रश्न नम्बर 19ले के भनेको छ? सामान्य शिकार अनुज्ञापत्र बमोजिम, सामान्य शिकार पत्रको चारवटा शिकार अनुज्ञापत्र हुन्छ, तपाईँले पढिसक्नु भएको छ, जिल्ला, सामान्य, पूरक र पन्छी हो। अब चाहिँ त्यसमा सामान्य शिकार अनुज्ञापत्र बमोजिम चाहिँ घोडगधाको अधिकतम कति पटक शिकार गर्न पाउँछ? क 1 पटक, ख 3 पटक, ग 5 पटक, घ 10 पटक। ल कमेन्ट गर्दै जानु होला। यो चाहिँ सामान्य शिकार अनुज्ञापत्र बमोजिम चाहिँ घोडगधाको अधिकतम कतिपटक शिकार गर्न पाइन्छ? यसको सही उत्तर रहेको छ जम्मा जम्मी अप्सन क 1 पटक। 1 पटक is the right answer है। ल तपाईँले कमेन्ट गर्नु होला। आजको प्रश्न चाहिँ एकदमै च्यालेन्जिङ क्वेसनहरू छन् र तपाईँलाई परीक्षामा चाहिँ 10-15वटा क्वेसन त टफ नै सोध्छ, सजिलो पनि क्वेसन राखेको छु, अप्ठ्यारो पनि छ है, र पास्ट रिपिटेड क्वेसनहरू पनि छन्। 20 नम्बरको प्रश्न हेरौँ। 20 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। गोसाइकुण्ड तालको क्षेत्रफल कति रहेको छ? पढिसकेको सिलेबसको आधारमा, अब तपाईँलाई सजिलो गाह्रो तपाईँहरू कमेन्ट गर्दै जानुहोस्। गोसाइकुण्ड तालको क्षेत्रफल कति रहेको छ? क 17,500 हेक्टर, ख 1030 हेक्टर, ग 225 हेक्टर, घ 1583 हेक्टर। यसको सही उत्तर रहेको छ साथीहरू, गोसाइकुण्ड ताल कहाँ पर्छ त, कुन ठाउँमा पर्छ त भन्दाखेरि चाहिँ रसुवा जिल्ला। तपाईँहरूलाई थाहा छ रसुवा जिल्लामा गोसाइकुण्ड पर्छ। तपाईँलाई अगाडिको भिडियोमा मैले भनिसकेको छु। अब यो भन्दै गर्दाखेरि चाहिँ यो पनि एउटा दलदले क्षेत्र हो। अब यो हेर्नुभयो भने चाहिँ कति यसको क्षेत्रफल रहेको छ भनेर सोधेको छ। यसको क्षेत्रफल रहेको छ अप्सन ख 1030 हेक्टरमा। हेक्टरमा चाहिँ कति त 1030 हेक्टर रहेको छ। अप्सन ख is the right answer. त्यसरी प्रश्न नम्बर अर्कोमा जाउँ, 21 नम्बरको प्रश्न। विश्व संरक्षण सङ्घका श्रेणीहरूमध्ये विश्व संरक्षण सङ्घ भनेको चाहिँ कुन हो त तपाईँले बुझ्नु पर्यो, आयुसिएनको क्याटेगोरी। अब यो चाहिँ विश्व संरक्षण सङ्घको International Union for Nature Conservation भन्छौँ, त्यही आयुसिएन श्रेणीमध्ये आयुसिएन है, International Union for Nature Conservation भन्छौँ। त्यो आयुसिएनको श्रेणीहरूमध्ये संनियमित प्राकृतिक आरक्षण, जसलाई हामी के भन्छौँ त स्ट्रिक्ट नेचर रिजर्भ भन्छौँ, कुन श्रेणी अन्तर्गत पर्छ? हेर्नुहोस् है, संनियमित प्राकृतिक आरक्षण के का लागि दिइन्छ भनेर हामीले क्लासमा पढ्यौँ, तपाईँले एनमा पढ्नुभयो। कुनै पनि वैज्ञानिक खोज अनुसन्धानको लागि दिइने क्षेत्रलाई चाहिँ के भन्छौँ त संनियमित प्राकृतिक आरक्षण भन्छौँ। वैज्ञानिक खोज अनुसन्धान, वैज्ञानिक खोज अनुसन्धानको सिलसिलामा दिइने अध्ययन अनुसन्धानको लागि दिइने क्षेत्रलाई चाहिँ संनियमित प्राकृतिक आरक्षण भन्छौँ भने अब यो चाहिँ विश्व संरक्षणको चाहिँ छवटा क्याटेगोरी, जम्मा छवटा क्याटेगोरी छन्। आयुसिएनले चाहिँ छवटा क्याटेगोरी गर्छ यस्तोमा। यो छवटा क्याटेगोरी मध्ये चाहिँ यो स्ट्रिक्ट नेचर रिजर्भ अथवा चाहिँ संनियमित प्राकृतिक आरक्षण चाहिँ कुन श्रेणीमा पर्छ? क फर्स्टमा, ख सेकेन्ड, ग फोर्थ, घ सिक्स्थ। यसको सही उत्तर रहेको छ साथीहरू। ल तपाईँहरूले कमेन्ट गर्दै जानुहोस् कतिको मिल्दो रहेछ। यसको सही उत्तर हो अप्सन क। संनियमित प्राकृतिक आरक्षण नेपालको कुन हो त भन्दाखेरि जस्तै मकालु, मकालु के त वरुण, अब बुझिहाल्नुभयो, मकालु वरुण राष्ट्रिय निकुञ्ज, रानी सम्झिनु होला। मकालु वरुण राष्ट्रिय निकुञ्ज के त एउटा संयमित प्राकृतिक आरक्षण रूपमा चाहिँ छुट्याइएको छ है। त्यसमा पनि वैज्ञानिक खोज अनुसन्धान गर्न मिल्छ हो। अब यस्तो ठाउँलाई चाहिँ संयमित प्राकृतिक आरक्षण भन्दो रहेछ। अब यो चाहिँ क्याटेगोरी कुनमा पर्दो रहेछ? फर्स्टमा राष्ट्रिय निकुञ्ज कुनमा पर्छ भनेर सोधिन सक्छ। राष्ट्रिय निकुञ्ज चाहिँ रानी लेखिदिन्छु, तपाईँले सम्झिनु होला। राष्ट्रिय निकुञ्ज चाहिँ सेकेन्ड क्याटेगोरीमा पर्छ है, तपाईँले यो बुझ्दै जानु होला।
मध्यवर्ती क्षेत्र केमा पर्छ भनेर सोध्न सक्छ, यो चाहिँ तपाईँहरूले चाहिँ त्यो पनि बुझ्नु होला चौथोमा। ल प्रश्न नम्बर अर्कोमा जाउँ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, गणतन्त्र शुद्धिकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 कहिले प्रकाशन भयो? ल एकदमै टफ क्वेसन छ, ल मिलाउनुहोस् यसको उत्तर। क विक्रम सम्वत 2066 मङ्सिर 8 गते, ख विक्रम सम्वत 2066 माघ 7 गते, ग विक्रम सम्वत 2066 पौष 11 गते, घ विक्रम सम्वत 2066 चैत्र 25 गते। ल यसको उत्तर मिलाउँदै जानु होला साथीहरू। यसको सही उत्तर रहेको छ, म अलिक छिटो जान्छु, तपाईँ अलिक भिडियो अलि चाहिँ लेन्थ हुन गयो साथीहरू। ल यसको सही उत्तर हो, यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2066 माघ 7 गते के गरेको त गणतन्त्र शुद्धिकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 चाहिँ प्रकाशित गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर अर्कोमा जाउँ। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एकदमै च्यालेन्जिङ क्वेसन छन् आजको। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 बमोजिम सामुदायिक विकासको लागि प्राप्त रकमबाट आयोजना सञ्चालन गरिएकोमा सो आयोजनाबाट लाभ पाउने स्थानीय उपभोक्ताको दायित्व रहने व्यवस्था कुन नियममा उल्लेख गरिएको छ? प्रश्न फेरि बुझ्नु होला एकपटक फेरि भने, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 रहेको छ, त्यो बमोजिम सामुदायिक विकासका लागि प्राप्त रकम मध्येबाट आयोजना सञ्चालन गरिएकोमा सो आयोजनाबाट लाभ पाउने स्थानीय उपभोक्ताहरूको दायित्व रहने व्यवस्था कुन नियममा उल्लेख गरिएको छ? क नियम 21मा, ख नियम 25मा, ग नियम 26मा, घ नियम 28मा। ल कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के रहेछ। यसको सही उत्तर रहेको छ साथीहरू, ल सबैले कमेन्ट बक्स चाहिँ भर्नुहोस् है, मिस्टेक भए पनि केही समस्या हुँदैन, सिक्ने कुराहरू यो टाइम परीक्षामा फाइनलमा बिगार्ने होइन, अहिले बिगारे केही पनि फरक पर्दैन, आफ्नो युट्युब च्यानलमा सम्झिनु होला। यसको सही उत्तर रहेको छ अप्सन ग नियम 26। नियम 26मा चाहिँ के छ त भन्दा चाहिँ उपभोक्ताको दायित्व सम्बन्धी चाहिँ व्यवस्था गरेको छ। अप्सन ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती सामुदायिक वनको प्रमाणपत्र कसले दिन्छ? क्वेसन फेरि भन्नुहोस्, मध्यवर्ती सामुदायिक वन buffer zone community forest भनेर तपाईँले पढ्नु भएको छ। यो चाहिँ तपाईँ चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 हेर्नुभयो भने 2052मा कतिवटा वनको उल्लेख गरेको छ भन्न सक्छ। एउटा चाहिँ मध्यवर्ती, म भनेको मध्यवर्ती सम्झिनु होला, मध्यवर्ती सामुदायिकको कुराहरू गरेको तीन प्रकारको वन, सामुदायिक, निजी, अर्को चाहिँ राष्ट्रिय है, सरी धार्मिक, तीन प्रकारको वनको कुराहरू गरेको छ, सामुदायिक, निजी र धार्मिक। मध्यवर्ती क्षेत्रभित्र पनि सामुदायिक, निजी र धार्मिक ग्रुपलाई चाहिँ दिन मिल्दो रहेछ भन्ने कुराहरू गर्नु होला। अब चाहिँ मध्यवर्ती सामुदायिक वनको प्रमाणपत्र कसले दिन्छ? क मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, ख मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, ग डिभिजन वन अधिकृत, घ वरिष्ठ संरक्षण अधिकृत। ल कमेन्ट गर्दै जानुहोस्। मध्यवर्ती क्षेत्रको चाहिँ है, मध्यवर्ती क्षेत्रको कुराहरू गर्दैछु। मध्यवर्ती क्षेत्रको क्वेसन कहाँको, मध्यवर्ती क्षेत्रको हेर्नुभयो भने चाहिँ मध्यवर्ती सामुदायिक वनको प्रमाणपत्र कसले दिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ वरिष्ठ संरक्षण अधिकृत, अथवा हामी संरक्षक भन्छौँ, वार्डेन भन्छौँ। वरिष्ठ संरक्षण अधिकृतले चाहिँ के गर्छ त यसको चाहिँ प्रमाणपत्र दिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 25मा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये सबैभन्दा बढी पारिस्थितिकीय पद्धतिको प्रतिनिधित्व गर्ने संरक्षित क्षेत्र कुन हो? इकोसिस्टम, पारिस्थितिक पद्धति भनेको तपाईँले पढिसक्नु भएको छ। कुल 118 प्रकारको पारिस्थितिक प्रणाली छन् है, 118 प्रकार। त्यसमध्ये पनि संरक्षित क्षेत्रभित्र कति पर्छ त? संरक्षित क्षेत्रभित्र 20वटा जुन संरक्षित क्षेत्र थियो त्यो संरक्षित क्षेत्रभित्र कतिवटा पर्छन् त? 80वटा। बाँकी 38वटा चाहिँ संरक्षित क्षेत्र बाहिर पर्छन्। बाहिर संरक्षित क्षेत्र बाहिर 38वटा, संरक्षित क्षेत्रभित्र 80वटा। सजिलो छ, अब घोक्न पर्छ। तपाईँले चाहिँ यति धेरै इन्फर्मेसन एउटैमा पाउनुहुन्छ तपाईँले, हेर्नुहोस् त, यो त कुनै किताबमा पनि यसरी दिँदैन। ल हेर्नुहोस् है, दिएका मध्ये सबैभन्दा बढी पारिस्थितिक पद्धति प्रतिनिधित्व गर्ने संरक्षित क्षेत्र कुन हो? कतिवटा छन् त्यो पढ्नु पर्यो। त्यसमा पनि अब हेर्नुहोस् है, क सेफोक्सुण्ड राष्ट्रिय निकुञ्ज, ख अन्नपूर्ण संरक्षण क्षेत्र, ग मकालु वरण राष्ट्रिय निकुञ्ज, घ ढोरपाटन शिकार क्षेत्र। यो दिएका मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ पारिस्थितिक पद्धति भएको प्रतिनिधित्व गर्ने संरक्षित क्षेत्र कुन हो भन्यो भने यो चाहिँ संरक्षण क्षेत्रको हिसाबले सबभन्दा ठुलो कुन हो त? अन्नपूर्ण रहेको छ। सो अन्नपूर्ण संरक्षण क्षेत्र is the right answer. र तपाईँले अर्को प्रश्नमा जाउँ, तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू है। हाल विश्वको सबैभन्दा ठुलो प्रजातिको लाहाचे अथवा चाहिँ वुडपिकर बर्ड भन्छौँ नि, काठ ठोक्ने हो, त्यो वुडपिकर बर्ड चरा चाहिँ कुन हो भनेर सोधेको छ। हाल विश्वको सबैभन्दा ठुलो प्रजातिको लाहाचे चरा कुन हो? क बे वुडपिकर, ख ग्रेट स्टे वुडपिकर, ग पेल हेड वुडपिकर, घ व्हाइट न्याप्ड वुडपिकर। यी चाहिँ त्यो काठ ठोक्ने चरा अथवा लाहाचेकै नाम हुन्, तर तिनीहरूमध्ये पनि सबभन्दा ठुलो चाहिँ प्रजाति कुन रहेछ त यिनीहरू चारवटा मध्ये भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ, तपाईँहरू कमेन्ट गर्दै जानु होला। ल कतिले मिलाउनुहुन्छ यस्तो गाह्रो क्वेसनहरू? हेर्नुहोस् त, परीक्षामा चाहिँ यस्तो टफ क्वेसनहरू 10-15वटा सोध्छ, आज चाहिँ अलिक च्यालेन्जिङ क्वेसनहरू छन्। यसको सही उत्तर रहेको छ अप्सन ख ग्रेट स्टे वुडपिकर। अप्सन ख is the right answer.
Great state woodpecker. Great state woodpecker चाहिँ के हो त? हाल विश्वको सबैभन्दा ठुलो प्रजातिको लाहाचे हो। त्यसै गरी प्रश्न नम्बर 27मा जाउँ। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा गैँडा संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत भएको? क सन् 2017देखि 2021सम्मको लागि, ख सन् 2018देखि 2022सम्मको लागि, ग सन् 2019देखि 2023सम्मको लागि, घ 2020देखि 2024सम्मको लागि। र सबैले कमेन्ट गर्दै जानु होला साथीहरू। नेपालमा गैँडा संरक्षण कार्ययोजना कुन अवधिका लागि स्वीकृत गरिएको? यसको सही उत्तर रहेको छ, ल सबैले मिलाउनुहोस्, यसको सही उत्तर रहेको छ सन् 2017देखि 2021सम्मको लागि चाहिँ के गरिएको थियो त? गैँडा संरक्षण कार्ययोजना अवधि स्वीकृत गरिएको थियो। कहिले स्वीकृत गरेको थियो? सन् 2017मा। कहिलेसम्मका लागि? 2021सम्मको लागि। अब 2024 आउँदैछ, 2024 अब डेट त एक्सपायर भइसक्यो, तर 2024मा नयाँ बन्छ, यो ख्याल गर्नु होला है। कहिले स्वीकृत गरेको थियो? 2017मा। कहिलेसम्मको लागि? 2021सम्मको लागि। सो 2017देखि 2021सम्मको अवधिलाई हेर्ने हो भने गैँडा संरक्षण कार्ययोजना रहेछ भनेर सम्झिनु होला। अप्सन क is the right answer. त्यसै गरी प्रश्न नम्बर 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व बाघ संरक्षण दिवस सन् 2023को नारा के रहेको थियो? हेर्नुहोस् है, विश्व बाघ संरक्षण दिवस हामी कहिले मनाउने गर्दछौँ त? जुलाई 29मा। जुलाई 29मा के गर्छौँ त? विश्व बाघ संरक्षण दिवस अथवा बाघ दिवसको रूपमा मनाउँछौँ। जुलाई महिना आएको छैन, अहिले अप्रिल चलेको छ। सो 24को कुरा गर्नै भएन, किनभने 24को हामीले सेलिब्रेट गर्न बाँकी छ। तर 23 त हामीले चाहिँ पास्ट कटिसक्यो नि। अब 23को नारा के थियो त? कति इम्पोर्टेन्ट क्वेसन छ हेर्नुहोस् त। क स्वस्थ पारिस्थितिक प्रणालीका लागि बाघको संरक्षण, ख मानव बाघ सहअस्तित्व, ग पर्यटनका लागि बाघको संरक्षण, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ साथीहरू, विश्व बाघ संरक्षण दिवस सन् 2023को नारा रहेको थियो। अप्सन तपाईँले मिलाउँदै जानुहोला। अप्सन ख मानव बाघ सहअस्तित्व, ह्युमन टाइगर कोएक्जिस्टेन्स भन्ने नारा थियो। के थियो त? मानव बाघ सहअस्तित्व भनेको चाहिँ ह्युमन टाइगर के थियो त? कोएक्जिस्टेन्स, सहअस्तित्व, कोएक्जिस्टेन्स, EXISTENCE, coexistence भन्ने नारा थियो। अब प्रश्न नम्बर 29मा जाउँ। बाघ दिवस कहिले मनाउँछौँ त? प्रत्येक जुलाई 29मा है, जुलाई 29 हो, यो चाहिँ 29मा मनाउँथ्यौँ। ल हेर्नुहोस् प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, सुराखी परिचालन समितिको संयोजक को रहने व्यवस्था रहेको छ। सुराखी परिचालन कार्यविधि 2072 आइसकेको छ। त्यो आइसक्यो भन्दा पनि त्यो धेरै पहिला आइसकेको, तपाईँहरू चाहिँ गेम स्काउटको सिलेबस अन्तर्गत पनि रहेको। सुराखी कति प्रकारका हुन्छन् सबै कुराहरू पढ्नु पर्यो। त्यसको लागि चाहिँ सुराखी परिचालन समितिको संयोजक को रहने व्यवस्था छ अथवा अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। क सहायक संरक्षण अधिकृत, ख कार्यालय प्रमुख, ग रेन्जर, घ एपिओ प्रमुख। यसको सही उत्तर रहेको छ सुराखी परिचालन समितिको संयोजक को हुने व्यवस्था छ। तपाईँहरूले कमेन्ट गर्दै जानुहोला। पहिला सुराखी कति प्रकारका हुन्छन् त्यो पढौँ हामी। त्यो तीन प्रकारका हुने गर्दछन्। के के हुन् भन्यो भने चाहिँ एउटा नियमित रूपमा सूचना, सुराखी भनेको चाहिँ सूचना दिने व्यक्ति, सुराखी भनेको चाहिँ सूचना दिने व्यक्ति। गोप्य रूपमा कसैले चाहिँ अवैध रूपमा चोरी निकासी भएको सूचना दिन्छ भने त्यसलाई हामी सुराखी भन्छौँ। त्यो तीन प्रकारका, नियमित, एउटा नियमित, अर्को चाहिँ पड्के, अर्को चाहिँ स्वैच्छिक अथवा स्वयंसेवक भन्छौँ। स्वैच्छिक भन्नुहोला अथवा स्वयंसेवक, इच्छा अनुसार चाहिँ सूचना दिन पनि सक्छ, नदिन पनि सक्छ। जस्तै तपाईँको गाउँ टोलमा तपाईँले कतै चोरी निकासी भएको छ देख्नुभयो, तपाईँ इच्छा अनुसार तपाईँले दिन सक्नुहुन्छ, नदिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ करार रूपमा चाहिँ खटाइएको, उसले चाहिँ महिनामा चाहिँ रेगुलर रूपमा दिने, नियमित रूपमा सूचना दिने। अर्को पट्के, कहिलेकाहीँ दिने खालको, जस्तै कन्ट्याक्ट टाइपको, त्यसलाई चाहिँ पट्के भन्छौँ। तीन प्रकारको चाहिँ सुराखी हुने गर्दछन्। अब यो सुराखी चाहिँ कसले परिचालन गर्छ, कसले चाहिँ यिनीहरूलाई चाहिँ सूचना दिनुपर्छ? सबैलाई यिनीहरूले सूचना दिँदैनन्, एउटा विशेष व्यक्तिलाई दिन्छ। त्यो को हो भन्नु खोजेको छ, त्यो चाहिँ रहेको छ ख कार्यालय प्रमुख। कार्यालय प्रमुखले चाहिँ यिनीहरूलाई चाहिँ परिचालन गर्न पाउने व्यवस्था छ। एन्सर ख is the right answer. APU भनेको चाहिँ के हो? Anti poaching unit. APU भनेको चाहिँ एन्टी पोचिङ युनिट। एउटा कार्यालयमा चाहिँ POACHING poaching unit, anti poaching unit भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ कुनै अवैध रूपमा चाहिँ चोरी निकासी भएको छ भने चाहिँ त्यो चोरी निकासी नियन्त्रण गर्नको लागि एउटा प्रतिरोध इकाइ हो। यो चाहिँ कार्यालयकै कर्मचारीहरूबिच चाहिँ एउटा समिति गठन गराउने गरिन्छ, त्यसलाई चाहिँ एपी युनिट भन्छ। र त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को कुन नियममा कुनै विदेशी मुलुकको सरकारको कूटनीतिक माध्यमबाट नेपाल सरकारसँग कुनै वन्यजन्तु माग गरेमा मन्त्रालयले सो सम्बन्धी अध्ययन गर्न एक प्राविधिक टोली गठन गर्ने व्यवस्था रहेको छ भनेर सोधेको छ। क्वेसन अलिकति डिपली बुझ्नु होला। अप्सन भने क नियम 30, ख नियम 34, ग नियम 36, घ नियम 38। यसको सही उत्तर रहेको छ अप्सन ग नियम 36 मा व्यवस्था गरेको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 हेर्नुभयो भने कुनै विदेशी मुलुकले चाहिँ नेपाल सरकारको कूटनीतिक माध्यमबाट नेपाल सरकारसँग कुनै वन्यजन्तु माग गर्यो भने मन्त्रालयले सो सम्बन्धी अध्ययन गर्नको लागि एउटा प्राविधिक टोली गठन गराउने गर्छ। त्यो व्यवस्था कतिमा गरेको छ भनेको छ, त्यो नियम 36 मा गरेको छ। जस्तै अहिले चाहिँ के छ त, दुईवटा हात्ती, दुई हात्ती, लेटेस्ट क्वेसन, दुईवटा हात्ती कसलाई कुन देशलाई दिँदैछ त? कतारलाई। तपाईँले हिजो आज न्युज हेर्नुभएको होला, राजा आएको कतारलाई दिँदैछ। नाम के हो भनेर सोधिन सक्छ, तपाईँलाई परीक्षामा सोध्न सक्छ यस्तो कुराहरू। के थियो नाम भनेर सोध्न सक्छ। नाम के हो त? त्यसलाई चाहिँ रुख सम्झिनु होला, रुख। अब के हो त रुख भने, किनभने अलिकति हामी नाम त कन्ठ बिर्सिन सक्छौँ है। रुख भने चाहिँ रुबाट चाहिँ के भन्नु पर्यो, खबाट चाहिँ के हो त्यो बुझ्नु पर्यो है। रु भनेको के हो त, तपाईँले ख भनेको चाहिँ के हो पहिला त्यो बुझ्नु पर्यो। अब यो चाहिँ राजा आउँदै गर्दाखेरि नेपालमा के त भन्दाखेरि चाहिँ एउटा के चाहिँ छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले चाहिँ जस्तै नेपालबाट चाहिँ अहिले कुल चाहिँ हात्तीको सङ्ख्या कति छ तपाईँले त्यो बुझ्नु पर्यो। अर्को भनेको चाहिँ नेपालमा चाहिँ ख भनेको मैले तपाईँलाई रु भने एउटा चाहिँ रुद्रकली के हो त, केटी रहेछ, रुबाट रुद्रकली भइहाल्यो। खवा आयो, खबाट चाहिँ के हो त, खगेन्द्र, खगेन्द्र प्रसाद। हेर्नुहोस् है, रुद्रकली र खगेन्द्र के हो त, नेपाल सरकारले चाहिँ कसलाई दिएको त, कतारलाई दिएको हात्तीको नाम हो। अब यसको बाउ को थिए त, यिनीहरूको यो हात्तीको बाउ को थिए त भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ रोनाल्डो सम्झिनु होला। को? रोनाल्डो। रोनाल्डो चाहिँ के हो त, स्क्रिनमा लेख्न मिलेन, रोनाल्डो सम्झिनु होला, RONALDO सम्झिनु होला। फुटबल खेलाडी रोनाल्डो होइन कि हात्ती रोनाल्डो चितवनमा रहेको है, यो चाहिँ सम्झिनु होला। तपाईँलाई फेरि सोधिन सक्छ, तपाईँलाई चाहिँ यो खगेन्द्र कुराहरू गऱ्यौँ, खगेन्द्र प्रसाद चाहिँ भाले हो, रुद्रकली पोथी हो है। सोध्दै गर्दाखेरि तपाईँलाई फेरि के छ, अब यो खगेन्द्र प्रसादको चाहिँ बाउको कुराहरू गऱ्यौँ, दुइटैको बाउ त अब रोनाल्डो भइहाल्यो। आमा को भनेर सोधिन सक्छ कहिलेकाहीँ होइन, आमा को भनेर सोधेको होइन। हेर्नुहोस् है, खगेन्द्रको केटाको आमा को रहेछ भनेर बुझ्दाखेरि चाहिँ तपाईँले के सम्झिनु होला भने चाहिँ यसले आमाको चाहिँ को रहेछ त भन्दाखेरि चाहिँ आमाको नाम चाहिँ तपाईँले चाहिँ पूजाकली, पूजाकली आमाको नाम के रहेछ त, पूजाकली। अर्की यो रुद्रकलीको आमाको नाम के रहेछ त, आमा दुइटै फरक हुन् है। आमाको नाम के रहेछ त भन्दा कोशीकली, आमाको नाम कोशीकली, कोशीकली सम्झिनु होला। आमाको नाम के रहेछ त, कोशीकली। बाउ एउटै भइहाल्यो, बाउ चाहिँ रोनाल्डो, तर आमा चाहिँ खगेन्द्रको आमा को त, पूजाकली, 3 वर्षको हुँदै गर्दाखेरि बितेकी। अर्की कोशीकली चाहिँ सानैमा अनाथ भयो कि दुइटै अनाथै हुन् खासमा। कोशीकली र पूजाकली रहेछन् भनेर बुझ्नु होला है। रुद्रकली दुईटा कतारलाई दिन लागेको हात्ती कुन हो त, रुद्रकली र खगेन्द्र प्रसाद है। रुद्रकली र खगेन्द्र प्रसाद चाहिँ के हुन् त, 5-5 वर्षका चाहिँ यी हात्ती हुन् भने यी चाहिँ हामीले पहिलोपटकको यो है कतारलाई दिँदै गरेको। ल, यो हात्ती पनि पहिलोपटकको कुनै देशलाई चाहिँ हामीले चाहिँ उपहार स्वरूप दिँदै गरेको। परीक्षामा यो जल्दो बल्दो क्वेसन सोधिन सक्छ, सोधेको खण्डमा जान्नु पऱ्यो नि होइन। ल, सबै कुराहरू यसमा आइसक्यो। अब 31 नम्बरको प्रश्न रहेको छ। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, इसिमोडको स्थापना कहिले भएको? इसिमोड भनेको तपाईँलाई कुनै संस्था सम्झिनु होला, पारिस्थितिक प्रणाली सम्बन्धी काम गर्ने संस्था चाहिँ के हो त, इसिमोड। यसको पुरा रूप के हो त, International Centre for Integrated Mountain Development. हेर्नुहोस् है, International Centre FOR for आईबाट integrated, INTGRATED, integrated mountain के त डेभलपमेन्ट, इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट के हो त नाम भन्दाखेरि चाहिँ International Centre for Integrated Mountain Development भनेको चाहिँ के हो त, इसिमोडको पुरा रूप हो। अब यो इसिमोडको स्थापना कहिले भएको भनेर सोधेको छ। यसको प्रधान कार्यालय कहाँ छ त, इसिमोडको काठमाडौँमा छ है। यो पनि ख्याल गर्नु होला, इसिमोडको प्रधान कार्यालय कहाँ छ त, यो चाहिँ काठमाडौँमा आएको रहेछ। एसियन मुलुकहरूमा काम गर्ने एउटा संस्था हो है। एसियाका 8वटा मुलुकहरूमा इसिमोडले चाहिँ काम गर्छ। त्यो चाहिँ अफगानिस्तानदेखि लिएर चाहिँ पूर्व म्यानमारसम्म चाहिँ यसले काम गर्ने गर्छ। यो चाहिँ विशेष गरी चाहिँ उच्च भागतिर यसले काम गर्छ। अब यो चाहिँ कुराहरू गरौँ, यसको स्थापना कहिले भएको हो? क सन् 1985 डिसेम्बर 5मा, ख सन् 1984 डिसेम्बर 5मा, ग सन् 1983 डिसेम्बर 5मा, घ सन् 1982 डिसेम्बर 5मा। ल तपाईँले कमेन्ट गर्दै जानुहोस् यसको सही उत्तर के रहेको छ। यसको सही उत्तर रहेको छ साथीहरू, ल तपाईँले कमेन्ट गर्नुहोस् है, मैले भन्नुभन्दा पहिला कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर इसिमोडको स्थापना कहिले भएको भन्दा यसको सही उत्तर हो अप्सन ग सन् 1983 डिसेम्बर 5मा।
December 5, 1983 December 5 is the establish date of ICIMOD है। इसिमोड चाहिँ संस्था हो। त्यसै गरी प्रश्न नम्बर 31 भयो। ओके, ल आजको भिडियो चाहिँ लास्ट एउटा क्वेसन गरौँ, त्यसपछि हामी यो अर्को भिडियो चाहिँ अर्कोमा राखौँला है। यो एउटै धेरै लेन्दी भयो भने पनि मजा आउँदैन तपाईँहरूलाई, म यसको हाफ सेसन चाहिँ अर्कोमा राखिदिन्छु। अब 32 नम्बरको प्रश्न हेरौँ, सालकलाई साइटिसको कस्तो सूचीमा राखिएको छ? सालक पेङ्गोलियन भन्छौँ नि, सालक चाहिँ नेपालमा दुई प्रजातिका पाउँछन्, पढिसक्नुभयो कुन कुन? चाइनिज र इन्डियन। एउटा इन्डियन सम्झिनु होला, INDIAN। इन्डियनलाई के भन्छौँ त? इन्डियन सालकलाई चाहिँ हामी चाहिँ तामे सालक पनि भन्छौँ, तामे सालक। यसलाई चाहिँ के भन्छ त? मेनिस क्रासिकाउडाटा, CRASSICAUDATA, CRASSICAUDATA, वैज्ञानिक नाम मेनिस क्रासिकाउडाटा हो इन्डियन सालकको। अर्को चाहिँ चाइनिज, CHINESS लेख्नु होला, चिमचिमे सालक। चाइनिजको आँखा चिमचिमे हुन्छ नि होइन, चाइनिज सालक। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ चाइनिज सालकलाई के भन्छौँ त? मेनिस पेन्टाडक्टाइला, PNTA सोधिन्छ कहिले काहीँ वैज्ञानिक नाम, DACTYLIA, menace पेन्टाडक्टाइला सम्झिनु। यसलाई चाहिँ के भन्छौँ त? कालो सालक पनि भन्छौँ, कालो सालक। तामे सालक इन्डियनलाई भन्छौँ भने चाइनिजलाई चाहिँ कालो सालक भन्छौँ। दुई प्रजातिको सालक पाउँछ। अब सालकको चाहिँ मुख्य रूपमा चाहिँ खपेटा प्रयोग गर्ने गरिन्छ, यो चाहिँ बुलेट प्रुफ ज्याकेट बनाउनको लागि। अब यहाँ प्रश्नले के सोधेको छ? सालकलाई साइटिसको कस्तो सूचीमा राखेको छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ समावेश गरिएको छैन। यसको तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरूले चाहिँ सालकलाई साइटिसको कस्तो सूचीमा राखेको छ? यसको सही उत्तर हो साथीहरू अप्सन ख अनुसूची 1 is the right answer, अनुसूची 1 is the right answer है। ल तपाईँहरूले चाहिँ आजको प्रश्न कस्तो लाग्यो? यो 30 भन्दा पछाडिको क्वेसनहरू हामी चाहिँ 33बाट चाहिँ हामी अर्को भिडियो आउनेछ। तपाईँले चाहिँ रेगुलर भिडियो हेर्नु होला, च्यानल सब्सक्राइब नगर्नुभएको साथीले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने तपाईँलाई चाहिँ कतिखेर भिडियो आउँछ त्यसको नोटिफिकेसन आउँछ। सो इक्जाम नजिकै गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउँदा यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ छलफल गरेको पाउँदा तपाईँलाई पनि फाइदा हुनेछ, तपाईँहरूको करियरलाई पनि फाइदा हुनेछ। सो आजको चाहिँ हामी यति नै गरौँ भिडियो। आजको क्वेसन कस्तो लाग्यो त्यो पनि तपाईँले चाहिँ कमेन्ट बक्स भर्नुहोला, सँगसँगै च्यानललाई सब्सक्राइब गर्नुहोला, अन्य साथीहरूलाई चाहिँ जति पनि गेम स्काउटको साथीहरू हुनुहुन्छ सबैलाई चाहिँ सेयर गर्न नबिर्सनु होला है। सेयर गरेको र सब्सक्राइब गर्नु पऱ्यो। त्यसपछि गएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ डिटेल रूपमा नोट बनाएर पढ्नु होला साथीहरू। र तपाईँलाई अर्को भिडियो के सम्बन्धी चाहिएको छ, कस्तो चाहिएको छ, नबुझेको विषयवस्तु छ भने छलफल गर्नु होला। We are just a family. मैले चाहिँ तपाईँलाई चाहिँ दिन सक्ने ज्ञानहरू चाहिँ तपाईँहरू इक्जाम नजिकै गर्दा म आफ्नो समय मिलाएर पनि तपाईँलाई चाहिँ रेगुलर भिडियो अपलोड गर्नेछु। अब बिहान र बेलुका दुईवटा सेसनमा भिडियो आइराखेको छ, तपाईँले चाहिँ हेर्न नछुटाउनु होला। कसैको साथीहरूले पनि यो चाहिँ सबै भिडियोहरू हेर्नु होला। तपाईँलाई चाहिँ संरक्षित वन्यजन्तु यी सबै कुराहरू पढ्नै पर्छ। सो सबै इम्पोर्टेन्ट छ है। सिलेबसको आधारमा वन रक्षक र गेम स्काउट थोरै अन्तर भए पनि बाँकी उस्तै उस्तै हो। तपाईँहरू गेम स्काउटको लागि त इम्पोर्टेन्ट नै भइहाल्यो, धेरै इम्पोर्टेन्ट भइहाल्यो। वन रक्षकले पनि पढ्नु पऱ्यो सबै कुराहरू। सो आज यति गरौँ, बाँकी अर्को भिडियोमा हामी छलफल गर्नेछौँ। हस् त, शुभरात्रि, गुड नाइट एभ्री वान,